नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 4 को ग्रामरलाई निरन्तरता दिनको लागि पार्ट 2 लिएर आएको छु। योभन्दा अगाडि मैले पार्ट 1 अपलोड गरिसकेको छु। यो ग्रामर चाहिँ विशेष गरी साजन फ्यङ्का किप लेभल टेस्ट प्रिपरेसन गर्दै गर्नुहुनेको लागि र साथसाथै लेभल 4 र लेभल 5 एक्जाम प्रिपेयर गर्ने हुने सबैलाई चाहिँ एकदमै धेरै यसले सहयोग पुर्याउँछ। र यदि तपाईँहरू यो एउटा एउटा ग्रामर हेर्न चाहनुहुन्छ भने चाहिँ किप डिबी भन्ने फेसबुक पेजमा गएर हेर्नु पनि सक्नुहुन्छ। त्यहाँनिर मैले एकदम सजिलो तरिकाले अपलोड गरिदिएको छु हेर्न मिल्ने गरी, र साथसाथै टिकटक किप डिबी भन्ने टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले एकदम डिटेलमा बनाएको छु यो भिडियोहरू। मेरो भिडियोहरू अलिक ढिलो आउँछ तर क्वालिटी चाहिँ सकभर मैले राम्रो बनाउने कोसिस गरेको छु ताकि तपाईहरूले अरू भिडियो हेर्न नपरोस्, एउटै भिडियोले सबै समेटियोस् भनेर। र यो साथसाथै यो चाहिँ सायथुङ्गा प्रोग्राम प्लस जसले पनि टपिक प्रिपेयर गरिराख्नु भएको छ उहाँलाई पनि एकदमै यसले सहयोग पुग्नेछ, किनभने यो टपिक लेभलकै आधारमा बनाएको भिडियो पनि हो। यसरी तपाईँले बुझ्नु भने हुन्छ। सुरु गरौँ यो 11 देखि। यहाँनिर छ जस्तै थोङ्सा हेङ्सा, भर्ब र एडजेक्टिभ दुइटैमा लाग्ने, क्रिया र विशेषण दुइटैमा लाग्ने दन भन्ने मुन्प। यसलाई हामीले साधारण तरिकाले एको भनेर बुझ्दा पनि हुन्छ, तर यहाँनिर बुझौँ हामीले खास के रहेछ भन्दाखेरि 과거에 반복된 사건이나 행위, 상태를 화상하거나 과거 행위가 현재까지 지속되지 않음을 나타낼 때 사용한다 भनेर भने। 과거에 반복된 사건이나 भनेको पहिले विगतमा चाहिँ बारम्बार भएको काम, अवस्था वा बानी चाहिँ सम्झिँदा प्रयोग हुन्छ हैन। 화상 भनेको सम्झिँदा प्रयोग हुन्छ कि दन भन्ने मुन्प। जस्तै पहिले थियो, पहिले विगतमा थियो तर अहिले छैन भन्ने अर्थ दिन्छ। इङ्ग्लिसमा हामीले युज टु भन्ने पनि प्रयोग गरेको छौँ हैन, युज टु भन्ने ग्रामर पढेको छौँ, त्यही हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र साथसाथै वाज र आइएनजी हैन, योसँग पनि ठ्याक्कै त होइन तर यसको भावमा बग्छ भन्न खोजेको, तर युज टु चाहिँ ठ्याक्कै हो। यसरी तपाईँले बुझ्नु भने हुन्छ। एउटा सिनारियो, एउटा उदाहरण हेरौँ, उदाहरणबाट अझै सजिलो हुन्छ। एउटा सिनारियो क्रिएट गर्छु। दुईजना साथीहरू भेला भयो, भेट भयो। त्यो दुईजना साथी, एकजनाले चाहिँ झोला बोकेर आयो। त्यो झोला उसले कहिले बोकेकै थिएन। अब गाले के भन्दै सोध्छ भने म फोदन खाबाङ्गी नै हो, सेरो सासयो भन्यो। म फोदन खाबाङ्गी नै हो, कहिल्यै नदेखेको झोला चाहिँ उसले बोकेर आयो होइन। अनि के भन्यो भने कहिले नदेखेको अथवा नदेखिएको झोला रहेछ नि, सेरो सासयो भन्यो, नयाँ किनेको हो भनेर भन्यो। नाले के भन्यो, आनी हो, अन्निगा सुदन खाबाङ्गी हो भने यसरी सुदन भनेर प्रयोग गर्यो। दन होइन, दिदीले प्रयोग गरेको झोला हो नि भनेर भन्यो। यसरी दन भनेर एको भनेर हामीले बुझ्नु भने हुन्छ होइन। उसले नयाँ किनेको होइन रहेछ, दिदीले पहिल्यै किनेको र दिदीले प्रयोग गर्दै आएको झोला रहेछ भनेर सुदन भनेर प्रयोग भयो होइन। यसरी तपाईँले बुझ्नु भने हुन्छ। त्यसो भए यो कसरी कहाँ कहाँ लाग्छ भनेर 2 नम्बरमा हेरौँ। यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने थुङ्सामा दन फाचिम भए पनि नभए पनि सिधै दन, खादा जानु खादन गएको, मक्ता खानु मक्तन खाएको, खुङ्बु आधा अध्ययन गर्नु खुङ्बु हादन अध्ययन गरेको। यसरी अब यो कहाँ पनि लाग्दो रहेछ, हेङयोङसा एडजेक्टिभ विशेषणमा पनि लाग्दो रहेछ। जस्तै हेङयोङसामा दन कसरी, एपुदा एपुदन, छाक्ता छाक्तन। यसरी फाचिम होस् नहोस् आँखा चिम्लेर के गर्दा भयो, दन प्रयोग गर्दा भयो। त्यसो भए फाचिम र फाचिम नभएको यो उमा के पनि हुँदैन भन्दाखेरि यहाँ फुल्कियोचिकको नियम पनि लागू हुँदैन भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब 3 नम्बरमा हेरौँ, यही दनको 3 नम्बर उदाहरणमा हेरौँ। जस्तै यहाँ के भन्यो भने नेगा साल्तन छिबिए हो भन्यो, म बस्ने, पहिले म बस्ने घर हो भनेको, अहिले म बस्दिनँ होइन। छाजु खादन सिक्ताङ्गी हो भन्यो, छाजु बारम्बार जाने रेस्टुरेन्ट हो, म पहिले बारम्बार गइराख्ने रेस्टुरेन्ट हो भन्न खोजेको। अरिल्ते थादन छाजङ्ग हो भन्यो, बच्चामा सानोमा चढ्ने साइकल हो। एपुदन खुसी था सिद्रसयो भन्यो, एपुदन।
राम्रो फुल चाहिँ हैन। अब राम्रो फुल भन्न त मिलेन, कसो भन्नु पर्यो? सुन्दर थियो फुल, फुल के थियो? सुन्दर थियो। सबै थाहा के हो भन्दाखेरि सबै चाहिँ सिद्रसयो, अहिले चाहिँ सबै ओइलायो भनेर। यीले के भन्यो? नुल उत्तन आइगा ओनुरुन छोयोङ हेयो भन्यो। नुल भनेको हाङसाङ सधैँ, उत्तन हाँस्ने, आइगा बच्चा चाहिँ आज के छ भन्दाखेरि ओनुरुन छोयोङ हेयो, आज चाहिँ शान्त छ भनेर भन्यो। यसरी तपाईँले दन प्रयोग गर्नुपर्ने हुन्छ। अब स्टुडेन्टहरू धेरै झुक्किने चाहिँ के हो भन्दाखेरि यसको अर्को मुनपप पनि छ। त्यो मुनपप चाहिँ के हो भन्दाखेरि यो 4 नम्बरमा हेर्नुहोस्, दन भर्सेस आत अतन छाइ हैन। दन भर्सेस के भन्दाखेरि आत अत्तन, यो पनि के छ, यहाँ पनि दन छ, अर्को पनि दन छ, तर यहाँ के मात्रै फरक छ भन्दाखेरि यता आत अत्तन छ, यता त्यस्तो छैन। यसको भिन्नता चाहिँ के हो भन्दाखेरि फानबोक बारम्बार रिपिट भइरहेको हैन, छिनिङ छुङिन्दन नुखिम अथवा वाल्यदेजी आनुम भनेको पुरा नभएको, छिनिङ भइरहेको, लगातार भइरहेको, तर के रिपिटली हैन। जस्तै यसलाई सिधै चाहिँ कहाँबाट बुझ्न सकिन्छ भने यहाँ पनि एउटा सिनारियो क्रिएट गरौँ है। एउटा टेबलमा पाङ छ, त्यो पाङ चाहिँ आधी खाएको छ हैन। टेबलमा के छ? पाङ चाहिँ आधी खाएको छ। अनि त्यस पछाडि एउटाले सोध्यो यो रोटी त सबै खाइसकेको छैन, कसको रोटी हो भन्दा हैन, अथवा के कसले खाएको भन्दाखेरि खाँदै गरेको रोटी भन्नु पर्यो नि। छेगा मक्तन पाङ्गियो भन्दा भयो नि त, मैले खाइरहेको अथवा खाँदै गरेको रोटी हो भनेर। अब एकछिनमा के भयो, एउटा मान्छेले आधी खायो हैन, अनि त्यस पछाडि अब रोटी छैन, अनि रोटी नभएपछि सोध्यो अब के भयो, के भन्छ भन्दाखेरि मगत्तन पाङ, मैले खाइसकेको रोटी हो, यहाँ थियो मैले के भयो खाइसकेको रोटी हो भनेर हैन। अब यहाँ कसरी बुझ्नु पर्यो भने मक्तन पाङ भनेको खाँदै गरेको रोटी, खाँदै गरेको रोटी आधी भएको छ, अहिले एकछिनमा आएर फेरि खान्छु। मगत्तन पाङ भनेको खाइसकेको रोटी, मैले के गरेँ त्यो रोटी खाइसकेको हो, तर रोटीको कुरा आयो, मैले के भन्नु पर्यो मगत्तन पाङ, मैले खाइसकेको रोटी हो। एउटा किताबबाट बुझौँ, जस्तै सुबिन भट्टराईको इजोरिया भन्ने किताब छ जुन चाहिँ लामो छ, यहाँबाट अझै स्पष्ट हुन्छ। अब पढ्दै पढ्दै जाँदा बिचमा पुग्यो, कसैले इजोरियाको कुरा गर्यो, ए त्यो मैले पढ्दै गरेको किताब हो भन्दाखेरि छेगा इल्गत्तन हैन, इल्गत्तन छेगियो भनेर अत्तन प्रयोग भने उसले त्यो सुबिन राईको ठुलो किताब इजोरिया चाहिँ पढिसकेछ भन्ने भयो। तर छेगा इक्तन छेगियो भन्यो भने यसले चाहिँ किताब पढ्दै रहेछ, बिचबिच कता कता पुऱ्याएको रहेछ भनेर यसरी बुझ्नु पर्यो। के मात्रै फरक भने मक्तन भनेको अझै पनि बाँकी छ, मगत्तन भनेको पुरै सकेको भनेर यति गर्दा हुन्छ हैन। यहीँ पनि मैले यो किताबकै दिएको छु। जस्तै तुलना गरेको उदाहरणमा छेगा इक्तन छेगियो, मैले पढ्दै गरेको किताब हो, पढिसकेको छैन, बिचमा पुऱ्याएँ। छेगा इगत्तन छेगियो, मैले पढिसकेको किताब हो भनेर यसरी तपाईँले गर्नु भने हुन्छ। अब त्यस पछाडि अर्को 5 नम्बरमा अब यो दन चाहिँ कहाँ कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। त्यसो भए हैन, दन चाहिँ कतिखेर प्रयोग गर्ने र कतिखेर प्रयोग गर्न मिल्दैन भनेर अब यहाँनिर तपाईँलाई एक्जाममा सोध्ने भनेको यही हो। अब यहाँनिर तपाईँले छुटाउनु पर्ने हुन्छ। पहिले दोहोरिएको काम, जारी अवस्थामा भएको काम, तर एक पटक मात्र भएको घटना हुनुपर्छ, वान टाइम इभेन्ट भन्ने हैन, मा प्रयोग हुँदैन हैन, एकचोटि मात्र। जस्तै हेर्नुहोस् है, यो के भन्न खोजेको भने रिपिट पनि अब जस्तै यी कोसुन छेगा खरोन हादन कोसियो भने विवाह भनेको एकपटक मात्रै हुन्छ, मृत्यु भनेको एकपटक मात्रै हुन्छ। जुन कुराहरू चाहिँ एक एक पटक मात्र हुन्छ, त्यस्तो एकपटक मात्र हुने कुराहरूमा मैले चाहिँ यहाँ चाहिँ विवाह गरेको ठाउँ हो भन्न मिल्दैन हैन। यी कोसुन छेगा खेरोन हादन कोसियो भन्न मिल्दैन। यो ठाउँ चाहिँ मैले विवाह गरेको, एको त एको नै प्रयोग हुन्छ नि त्यहाँ नेपालीमा हैन, तर दन भनेर प्रयोग गर्न मिलेन। विवाह एकपटक मात्र हुने घटना हो, त्यसैले खेरोन हादन प्रयोग गर्न मिल्दैन। तर यतिखेर चाहिँ के प्रयोग गर्नुपर्छ भन्दाखेरि यी कोसुन छेगा खेरोन हान भनेर, खेरोन हान कोसियो भनेर प्रयोग गर्नुपर्छ। यो तपाईँहरूले ध्यान दिनुहोला। यो मैले विवाह गरेको ठाउँ हो हान, किन भन्दाखेरि एकपटक सम्पन्न भएको काम हो नि त, यो तपाईँहरूले ध्यान दिनु पर्यो। त्यसो भए दन भनेको के रहेछ भन्दाखेरि थोङसा हिङसा दन भनेको ख्वागो फानबोक, विगतमा बारम्बार दोहोरिराख्ने ख्वागो हैन, अनि विगतको चाहिँ सम्झना गरिने। अहिले चाहिँ के छ भन्दाखेरि त्यो लगातार भइरहेको कन्टिन्यू भएको छैन हैन, छिनु के खेसोक थैजी आनु होइन, त्यो चाहिँ छिनेङ भएको छैन, कन्टिन्यू भएको छैन, तर गर्न सकिने सम्भावना पनि हुन सक्छ। यसरी तपाईले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि 12 नम्बरको मुनपबतिर जाउँ। अब यो 12 नम्बरमा चाहिँ थोङसा हिङसा उल चङदोरो भन्यो। उल चङदोरो भनेको चाहिँ के हो भने नि यतिसम्म यो स्तरसम्म भन्न खोजेको हैन। जस्तै 뒤에 오는 행동이나 상태가 앞말과 비슷한 정도임을 나타낸다 भन्यो। 비슷한 भने 똑같아 भनेको छैन, 똑같아 भनेको उस्ता उस्तै हुनु, ठ्याक्को र्याङ्को ठ्याङ हुनु हैन, 100% मिल्नु, 100% उस्ता उस्तै हुनुलाई चाहिँ 똑같아 भन्छ। 비슷한 भनेको उस्ता उस्तै देखिनु, जस्तो जस्तै देखिनु भनेर प्रयोगलाई चाहिँ के भन्छ, 비슷한 भन्ने शब्द प्रयोग गरिन्छ। यहाँ पनि के भन्यो, 비슷한 भन्यो हैन। 뒤에 오는 행동이나 पछाडि आएको अवस्था वा काम जति नै अगाडिको अवस्था छ भन्ने अर्थ दिन्छ। यति धेरै कि अथवा यस्तो स्तरसम्म कि भनेर हामीले गरिन्छ। जस्तै यहाँनिर उदाहरण हेरौँ। गाले के भन्यो भने अझै नुत्के थैगुन हेस्सयो फिगुन हे भइने हो भन्यो। अझै नुत्के थैगुन हेस्सयो, हिजो चाहिँ के भयो भन्दाखेरि ढिलो छुट्टी लिनुभयो, एकदम थकित देखिन्छ नि भन्यो। फिगोने फोइने हो भन्यो, एकदम त छैन, फिगोने फोइने हो भन्यो, थकित देखिन्छ नि भनेर मात्रै छ। नाले के भन्यो, 요즘 일이 많아서 아침에 못 일어날 정도로 피곤해요 भन्यो। 못 일어날 정도로 भनेर यहाँनिर भन्यो। आजभोलि चाहिँ काम धेरै भएर बिहान चाहिँ उठ्नै नसक्ने गरी हैन, उठ्नै 못 일어날 정도로 उठ्नै नसक्ने गरी चाहिँ 피곤해요, थकित हुन्छु भनेर भन्यो। यसरी ने गरी अथवा त्यो स्तरसम्म भनेर प्रयोग गर्नको लागि चाहिँ के गरिँदो रहेछ, चङदुरो भनेर प्रयोग गरिँदो रहेछ। उस्ता उस्तै हैन, झन्डै झन्डै भन्न खोजेको त्यही, तर तोकाथे चाहिँ होइन, अघि पनि भने हैन। अब यसको स्वरूपहरू कस्तो हुन्छ भन्दाखेरि 2 नम्बरमा थोङसामा उल चङदोरो फाछिम छ, उल चङदोरो फाछिम छैन, रिउल चङदोरो। जस्तै खादाको फाछिम छ छैन नि, त्यसैले रिउल चङदोरो र चङदोरो भन्दा पनि हुन्छ। यसरी के हुने भयो भन्दाखेरि खाल चङदोरो जाने गरी, उल्दा रुने, उल चङदोरो रुने गरी, मक्ता खानु भगुल चङदोरो हैन, के भयो भन्दाखेरि खाने गरी भनेर यसरी यहाँनिर भन्यो हैन, खाने गरी। 형용사 एडजेक्टिभमा के छ भन्दाखेरि एडजेक्टिभमा चाहिँ थप्ता गर्मी हुनु, थौल चङदोरो गर्मी हुने गरी, छुप्ता जाडो, छुल चङदोरो जाडो हुने गरी, एपुदा राम्री राम्रो, एपुल चङदोरो राम्रो हुने गरी। यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। अब म्यङसामा चाहिँ के हुन्छ भन्दाखेरि इल चङदोरो प्रयोग गरिन्छ। हामीले यहाँ के सोच्नु पर्यो भन्दाखेरि म्यङसा भन्नु बित्तिकै इल चङदोरो भनेर थपिने रहेछ भनेर जान्नु पर्यो। एडजेक्टिभ र भर्बमा चाहिँ उल अथवा रिउल हुन्छ भने नाउन हुनु बित्तिकै इल हुने रहेछ भनेर यति मात्रै तपाईहरुले बुझ्नु भने हुन्छ। जस्तै यहाँनिर छन्जे, छन्जे भनेको प्रतिभाशाली हैन, छन्जे इल चङदोरो भनेको प्रतिभाशाली जत्तिकै भन्न खोजेको अथवा प्रतिभाशाली जत्तिकै मान्छे चाहिँ बुद्धिमानी छ भनेर भनिन्छ नि, हो त्यस्तोहरू। यसलाई म उदाहरणमा पनि राखिदिन्छु। अब यो उदाहरणमा पनि हेरौँ। जस्तै 3 नम्बरको उदाहरणमा नुनमुरी नाल चङदोरो उससयो भन्यो। नुनमुरी आँसु नै आउने गरी चाहिँ हाँसे भने हैन, यति धेरै हाँसे कि त्यो कुरा सुनेर मेरो आँखाबाट आँसु आयो भने साँच्चै आएको पनि हुनसक्छ, नआउनु पनि सक्छ हैन, तर के भयो भन्दाखेरि आँसु नै आउने गरी भनेको धेरै हाँसे भनेर भन्न खोजेको। बीमा सिरजिल चङदुरु फिगोनेयो, लड्ने जत्तिकै हैन, अथवा लड्ने गरी नै के गरे भन्दाखेरि थाके, यसको मतलब धेरै थाकेको छु भन्न खोजेको। मोदुगा नोल्लाल चङदुरु येपयो, सबै चाहिँ अचम्म मान्ने गरी सुन्दर छ भन्न खोजेको, यति धेरै सुन्दर छ कि, यति धेरै सुन्दर छ कि सबै चाहिँ के छ अचम्म परे भन्न खोजेको, एकदमै धेरै सुन्दर छ भनेर यसले स्तर जनाउन खोजेको। फाबुल मोत मगुल चङदुरु आफायो, खाना खान नसक्ने गरी बिरामी छु हैन, यति धेरै बिरामी छु कि म खाना पनि खान सक्दिनँ भन्न खोजेको। छन्जेइल चङदुरु तोकतोखेयो भन्यो। छन्जेइल भनेको प्रतिभाशाली, प्रतिभाशाली जत्तिकै चाहिँ बुद्धिमानी छ, त्यो मान्छे यति धेरै बुद्धिमानी छ कि मानव ऊ यति धेरै हैन धेरै नै प्रतिभाशाली छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि 4 नम्बरमा कोरियनहरूले यो व्याकरणलाई सबैभन्दा बढी दैनिक क्रियाकलापमा कहाँ प्रयोग गर्छ भन्दाखेरि नुनमुरी नाल चङदोरो भनेर धेरै एउटा आँसु आउने गरे, सुरजिल चङदोरो लड्ने गरे, मित्किजी आनुल चङदोरो विश्वास नै नलाग्ने गरे हैन, त्यहाँनिर त यस्तो भएछ मित्किजी आनुल चङदोरो भनेर यसरी प्रयोग गर्छ। साङसाङ हालसु अप्सुल चङदोरो, साङसाङ हालसु अप्सुल चङदोरो भनेको कल्पनै गर्न नसकिने गरी त्यो हदसम्म चाहिँ त्यसले चाहिँ के अरे नराम्रो काम गरेछ अथवा राम्रो काम गरेछ भनेर हैन। छङ्सिनी अप्सुल चङदोरो होस नै नहुने गरे, यति धेरै व्यस्त छ कि त्यो मान्छे होस नै छैन भनेर छङ्सिनी अप्सुल चङदोरो भनेर यो तरिकाले चाहिँ कोरियनहरूले चाहिँ धेरै चाहिँ प्राय प्रयोग गरिराख्ने यो चङदोरो भन्ने मुनपप हो हैन। अब त्यस पछाडि 5 नम्बरमा त्यसो भए धेरै स्टुडेन्टहरू झुकिने चाहिँ कहाँ हो भन्दाखेरि दोरोक भर्सेस उल चङदोरोको छाई भिन्नता हैन। यो दोरोक पनि के हो उस्ता उस्तै हो, उल चङदोरो पनि के हो उस्ता उस्तै हो नि त हैन। झन्डै ठ्याक्कै सुन्दा त्यो पनि ने गरी जति नै हैन त्यो स्तरै नाप्ने गरी भन्ने बुझिन्छ। अब यहाँनिर अलिकति म क्लियर गराउन चाहन्छु। आफुल चोङदोरो उन्दोङ हेस्सय, दुख्ने जत्तिकै अथवा दुख्ने गरी चाहिँ के गरेँ मैले व्यायाम गरेँ। अब तल पनि हेर्नुहोस्, आफू दोरोक उन्दोङ हेस्सय, दुख्ने गरी व्यायाम गरेँ। उसले यति धेरै व्यायाम गर्यो कि उसको शरीर के भयो साँच्चै नै दुख्यो, त्यतिखेर के भयो दोरोक भनेर प्रयोग गरियो हैन। तर आफुल चङदोरो भनेको चाहिँ यति धेरै व्यायाम गरे कि मेरो शरीर दुख्यो। यहाँनिर चाहिँ धेरै व्यायाम गरेको देखाउँछ चङदोरोमा चाहिँ हैन, धेरै व्यायाम गरेको कुरा देखाउँछ भने तल्लोमा चाहिँ शरीर दुखेको कुरा देखाउँछ भनेर यति भिन्नता छुट्याउनु भयो भने हुन्छ दोरोक र चङदोरोमा। यो छोटो उदाहरणले स्पष्ट बनाउँछ। फुल्क्युचिक थोङ्सामा यो अनियमित क्रियामा जम्मा 7वटा फुल्क्युचिक थोङ्सामा चाहिँ के के कसरी प्रयोग हुन्छ भन्ने कुरा पनि हेरिहालौँ। द फुल्क्युचिक थोङ्सा 1 नम्बरमा, जस्तै द फुल्क्युचिक थोङ्सामा थुत्ता खत्ता छ नि, यो दहरू के हुन्छ हटेर जान्छ र थुरुल चङदोरो खरुल चङदोरो हुन्छ। र फुल्क्युचिक थोङ्सामा के हुन्छ अलरेडी र आउने भएकोले गर्दाखेरि यो चाहिँ यसरी साल्दा, तर यहाँनिर चाहिँ र छ भन्दैमा फुल्क्युचिकमा ए यो के अरे फाचिममा उल लाग्छ भनेर हामीले पढाएको छ, तर र भएको कारणले गर्दाखेरि यहाँ उल लाग्दैन, र चाहिँ र नै हुन्छ, तर यसरी साल चङदोरो आल चङदोरो भनेर हैन। त्यसै गरी अब यो अरू पनि हेरौँ, जस्तै यहाँनिर 3 नम्बरमा के छ भने रु फुल्क्युजिक थोङ्सामा यो त सजिलो छ, दा काट्नु बित्तिकै तल र झुन्डाइदिँदा भयो हैन। ए मोरुल चङदोरो फापुल चङदोरो हैन। त्यस पछाडि ब फुल्क्युजिक थोङ्सामा थप्दा गर्मी हुनु थौल चङदोरो, छुप्ता जाडो हुनु छुल चङदोरो। ब चाहिँ के भएर जान्छ ब फुल्क्युजिक थोङ्सामा ब हटेर जान्छ। स फुल्क्युजिक थोङ्सामा हेर्नुहोस् के हुन्छ, यो स पनि हटेर जान्छ हैन। किन भन्दाखेरि यो स फुल्क्युजिक थोङ्सा हो, सलाई अब हटिसकेपछि के हुन्छ यसरी छिउल चङदोरो, तर स हट्नु बित्तिकै यहाँ त हामीले के लाउनु पर्यो यसरी छिल चङदोरो भनेर प्रयोग गर्नुपर्ने हो नि त हैन खास त। तर यो किन लाइँदैन भन्दाखेरि स फुल्क्युजिक थोङ्सा भएकोले गर्दा स चाहिँ हटेर जान्छ, यो उल चाहिँ लाग्छ। ठ्याक्कै यो के अरे र फुल्क्युजिक थोङ्सा भन्दा चाहिँ विपरीत हुन्छ, ठ्याक्कै के हुन्छ विपरीत हुन्छ भनेर यसरी बुझ्नु भने हुन्छ। उ फुल्केजिक थोङ्सा एकदमै सजिलो, दा काट्नु बित्तिकै तल र झुन्डाइदियो भयो, सुल चङदोरो हैन खुल चङदोरो भनेर। त्यसो भए अन्तिममा यो उल चङदोरो भनेको चाहिँ के रहेछ भन्दाखेरि एडजेक्टिभ भर्ब अथवा क्रिया र विशेषण दुवैमा लाग्ने यति धेरै कि भनेर जुन छङ्दो हुन्छ त्यो चाहिँ खाङ्जो गरेर हैन यो मात्रा चाहिँ अथवा स्तर चाहिँ एकदमै बढी भनेर देखाउनको लागि चाहिँ हामीले चङदोरोको प्रयोग गर्छौँ भनेर यसरी तपाईँ हामीले बुझ्दा भयो। अब यति भएपछि हामी 13 नम्बरको मुनपपतिर जाउँ। अब यहाँनिर थोङ्सा भर्बमा अथवा क्रियामा दे भन्ने छ। यो दे भनेको चाहिँ कस्तो खालको मुनपप हो भने यहाँनिर हेरौँ। आप नेयोङुल इन्जङ हामेन्सदो 그에 대한 조건이나 예외 등이 있음을 나타낸다 भनेर भन्यो। आप नेयोङुल अगाडिको विषयवस्तु अथवा अगाडिको कुरा चाहिँ इन्जङ हामेन्सदो स्वीकार गर्दै गरे पनि त्यसको बारेमा चाहिँ छोक्कन, शर्त अथवा येवे अपवाद वा थप कुरा छ भन्ने अर्थ दिन्छ। अगाडिको कुरा ठिक छ भए तापनि यसो भनेर भन्नु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो देखो अर्थ अथवा देखो मुनपब युज गरिन्छ। यसको नेपालीमा हुन्छ गर्नु ठिक छ तर, हैन, यसरी तर भए पनि अल्दो बटहरू यसको अर्थ हुन्छ। जस्तै एउटा उदाहरणबाट हेरौँ त, यहाँ एउटा सिनारियो, कम्पनीको ब्रेक भयो, 10-15 मिनटको छोटो ब्रेक भयो। गाले के भन्दै सोध्यो भने सिनुन सिगाने फाक्के थाने वादो थियो भनेर भन्यो। सिनुन सिगाने यो रेस्ट गर्ने टाइममा चाहिँ बाहिर गएर आए पनि हुन्छ भनेर सोध्यो। नाले के भन्यो, फाक्के थाने ओदे नुच्ची आन्दरो खास्यो भन्यो। बाहिर गएर आउनु ठिक छ तर ढिलो नगर्नुहोस् भनेर, हैन। यसरी फाक्के थाने ओदे नुच्ची आन्दरो खास्यो, ठिक छ गर्नु ठिक छ तर यो नगर्नुहोस् भनेर पछाडि के भयो, शर्त लगाइयो। यी यसरी पछाडि लगेर ठ्याक्कै शर्त जोड्नु पर्ने छ भने चाहिँ हामीले पहिलेको कुरा ठिक छ, तिमीले खानु ठिक छ तर धेरै नखाऊ, यस्तो खालको शब्दहरू बनाउनु पर्यो भने चाहिँ हामीले यो दुई भन्ने मुनपब युज गरिन्छ। अर्को एउटा उदाहरण हेरौँ। खुसारामुन मारुल छारहादे सिल्छन हाजिनुन आनन्दे भनेर भन्यो। खुसारामुन त्यो मान्छे चाहिँ मारुल छार हादे, हैन, बोल्न त राम्रै बोल्छ तर सिल्छन हाजिनुन आनन्दे, तर व्यवहारमा के गर्दैन, उतार्दैन। यसरी छोक्कन यदि राख्नु पर्यो भने चाहिँ हामीले जहिले पनि यो दुई भन्ने मुनपब युज गर्नुपर्छ। अगाडि ठिक छ तर पछाडि के हो, शर्त आयो। यो तपाईहरुले एक्जामको लागि एकदमै ध्यान दिनुपर्छ। अब यहाँनिर हेरौँ, जस्तै अझै स्पष्ट तरिकाले भन्न खोजिरहेको छु मैले। मारन छारादा कुरा चाहिँ के छ, ठिक छ, तर त्यसको विपरीत उता गएर के भयो भन्दाखेरि सिल्छन हाजी आन्ता, हैन, मतलब त्यस व्यवहार गर्दैन, कुरा मात्रै ठिक गर्छ तर व्यवहारमा चाहिँ के गर्दैन, उतार्दैन। तर यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने दुई चाहिँ दुईवटा विपरीत पक्ष जोड्ने व्याकरण रहेछ भनेर यसरी बुझ्नु हो भने अझै सजिलो हुन्छ। ए त छ तर बी भनेर शर्त आउनु पर्यो, हैन। अब यहाँ तल हेरौँ यसको स्वरूप चाहिँ कस्तो हुन्छ, कुन तरिकाको बन्छ भनेर हेरौँ। जस्तै थोङ्सा अगान, हैन, भिएसटीमा चाहिँ दुई भन्ने खादाको सिधै खाँदै, मक्ताको मक्दै, सायुङ हादा प्रयोग गर्नु के हो, सायुङ हादे यसरी। अब यो 3 नम्बरको सायुङ थुक्चिङमा चाहिँ के हुन्छ भने प्रयोगको विशेषतामा चाहिँ आफ्नेयुङ इन्जङ भन्यो, अगाडिको विषयवस्तु अथवा अगाडिको कुरालाई चाहिँ इन्जङ भन्यो। इन्जङ भनेको स्वीकार गर्ने, मान्यता गर्ने थुइएछ, तर लगत्तै पछाडि चाहिँ के हुन्छ, अर्को वाक्यमा चाहिँ छोक्कन शर्त, छेयान, छेयान भन्नु बित्तिकै सीमा, प्रतिबन्ध, फोजुङ सल्म्यङ भन्यो, फोजुङ भनेको थप हैन, पूरक, सल्म्यङ भनेको व्याख्या, थप व्याख्या हुने, खोङजी, खोङजी भनेको सूचना, ख्युछिक, ख्युछिक भनेको नियम कायदा, फम्न्युल, फम्न्युल भनेको कानुन विधान, मुन्जाङेस मानि सायुङ भन्यो, हैन। त्यस्तो वाक्यांशहरू चाहिँ धेरै प्रयोग गरिन्छ भनेर यसरी तपाईले भन्नु भने हुन्छ। सुरु मुनछे भन्यो, मुनछे भनेको लिखित भाषा, लेख्य शैलीमा चाहिँ खोङसिक मुन्स, खोङसिक मुन्स भनेको आधिकारिक कागजात अथवा सरकारी कागजात, ख्युछिक नियम, फब कानुन, अन्यमुन सूचना पत्र, जानकारी पर्चाहरूमा चाहिँ बढी प्रयोग हुँदो रहेछ, यो कुरा बोलीचालीमा नहुने रहेछ भनेर यसरी तपाईले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ यमुनमा, जस्तै उदाहरणमा हेरौँ। यहाँ उदाहरणमा के छ भने छायुरोपके थोरोन हादे नामुल छोन्जुङ हासे हो भन्छ। छायुरोपके स्वतन्त्र रूपमा थोरोन छलफल गर्नुहोस्, तर नामुल अरूलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि सम्मान गर्नुहोस्, छोन्जुङ गर्नुहोस् भनेर भन्यो, हैन। अहिले सामाजिक सञ्जालमा बढी हुन्छ नि, त्यतातिर गइन, फेरि कुरा अझै लम्बिँदै जान्छ। तर के चाहिँ हो भने स्वतन्त्र रूपमा छलफल गर्नुहोस्, आफ्नो विचार व्यक्त गर्नुहोस्, तर अरूलाई के गर्नुहोस्, सम्मान गर्नुहोस् भनेर। छायुरोपके थोरोन हादे नामुल छोन्जुङ हास्य। सिन्छङउन खानुन हादे छोक्कनी इस्सुम्निदा भने, सिन्छङ आवेदन गर्न, निवेदन गर्न सकिन्छ, तर छोक्कनी इस्सुम्निदा शर्त छ।
변경은 허용하되 사전에 알려주세요 भने 변경 परिवर्तन गर्न पाइन्छ तर पहिले जानकारी दिनुहोस् हैन। साजने के गर्नुहोस्, 알려주세요, पहिले नै के गर्नुहोस्, जानकारी दिनुहोस्। 비판하되 근거를 제시해야 합니다 भन्यो। 비판하되 आलोचना गर्न सकिन्छ तर हैन, 근거를 제시해야 합니다, तर प्रमाण चाहिँ के गर्नुपर्छ, पेश गर्नुपर्छ, तर प्रमाण दिनुपर्छ। यसरी 참여하되 규칙을 지켜야 합니다, सहभागी हुन सकिन्छ तर नियम पालना गर्नुपर्छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब दे पर्सेस जिमान छाई भन्यो हैन, दे र जिमान बीचको भिन्नता। जस्तै जिमान र दे उस्ता उस्तै सुन्दाखेरि हामीलाई लाग्छ भिन्नता के छ भनेर मैले दुईटा दुईटा उदाहरण राखिदिएको छु। जिमान भनेको चाहिँ के हो भने तर भए पनि हैन, खाना चाहिँ मिठो थियो तर के थियो एकदमै पिरो थियो भनेर हामीले युपिएस लेभलमै पढेको। जिमान चाहिँ दुईवटा विपरीत तथा फरक तथ्य जोड्न प्रयोग गरिन्छ। जस्तै उम्सिकुन मासिचिमान फिसायो, खाना स्वादिलो छ तर महँगो छ हैन, खाना स्वादिलो भए तापनि महँगो छ, यसरी पनि भन्न सकिन्छ। इरुल यल्सिमी हेचिमान ख्यालग्वागा आन्छु आयो, काम धेरै मेहनत साथ गरे तापनि तर नतिजा के भयो, राम्रो आएन भनेर। त्यसैले जिमान भनेको के रहेछ, विपरीत ध्रुवहरूलाई विपरीत विपरीत अथवा फरक तथ्यहरू जोड्ने रहेछ र यो प्राय बोलीचालीको भाषामा प्रयोग गरिराखिन्छ। एक अब दुई चाहिँ के छ भने भए ठिक छ तर हैन, भए पनि अथवा ठिक छ तर भन्ने कुरो जोडियो, त्यसमा चाहिँ के भयो, शर्तहरू लागू भयो। अगाडिको कुरा स्वीकार गरेर पछाडिको कुरा भन्न प्रयोग प्राय सल्लाह, अनुमति, विकल्प जस्ता स्थितिमा प्रयोग हुन्छ। जस्तै आबुन मक्ते मानी मक्ची मास्यो, खाना खानु ठिक छ तर धेरै नखानुस्, खाँदै नखानुस् भनेको होइन। अर्को इरुन हादे मुरी हाजी मास्यो, काम गर्नुहोस् तर अति नगर्नुहोस् हैन। यसरी यहाँ के बुझ्यो भने जिमान प्राय बोलीचालीमा प्रयोग गरिन्छ, दुईटा विपरीत अथवा फरक तथ्य जोड्ने प्रयोग गर्छ भने दुई भनेको ठिक छ तर त्यस पछाडि चाहिँ शर्तहरू लागू हुन्छ भनेर यसरी तपाईँले बुझ्नुहुने हुन्छ। दुईवटा विपरीत पक्ष जोड्ने व्याकरण ए त छ तर बी प्राय लेखन शैलीमा फर्मल राइटिङमा धेरै प्रयोग हुन्छ भनेर यसरी बुझ्नुहुने हुन्छ। अब यति भएपछि हामी अर्को 14 नम्बरको मुनपबतिर जाउँ। अब यो 14 नम्बरको मुनपब हेरौँ, थोङ्सा अत्तनी भनेर भन्यो हैन। यो भबमा चाहिँ अत्तनी भनेर, दनी भनेको त हामीले योभन्दा अगाडि पढिसकेको छ, यहाँनिर चाहिँ अब अत्तनी भन्ने छ। यो अत्तनी भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, जस्तै एकमा भने ख्वागए छिक्छ ख्वान्छल हाकन ख्यङमहान सासिरे थेहान खेलवारुल नाथानेन्दा भनेर भन्यो। आफूले विगतमा चाहिँ प्रत्यक्ष अनुभव गरेको वा देखेको कामको परिमाणमा बताउन प्रयोग हुन्छ भने गरे अनि त्यसपछि भन्ने हुन्छ। मैले यसो गरेँ अनि त्यसपछि हैन, यसरी छिक्छप ख्यङम हैन, इरिन्छिङ ख्यङम भनेर भन्छ। आफूले प्रत्यक्ष अनुभव गरेको, मैले गरेको इरिन्छिङ भने अरूले गरेको होइन, मैले गरेको चाहिँ फ्योने मानिसायङदम धेरै त्यस्तो अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ धेरै प्रयोग गरिन्छ। फेरि पनि भने मैले गरेको, अरूले गरेको होइन, मैले खुद विगतमा चाहिँ अनुभव गरेको कुरालाई चाहिँ भन्नुपर्दाखेरि होइन। जस्तै यहाँनिर हेर्नुहोस्, 한국어 실력이 많이 늘었네요 भन्यो। कोरियन भाषाको क्षमता चाहिँ धेरै वृद्धि भएछ नि अथवा धेरै बढेछ नि भनेर गाले सोध्यो। नाले के भन्यो, मेल 한국 드라마를 봤더니 한국어 실력이 좋아졌어요 भन्यो। मैले चाहिँ दिनै कोरियन ड्रामाहरू हेरेँ हैन, अनि के भयो भन्दाखेरि कोरियन भाषाको क्षमता चाहिँ वृद्धि भएर गयो। पहिले के गरेछ उसले भन्दाखेरि ड्रामाहरू धेरै हेरेछ, अनि के भयो त्यसपछि कोरियन भाषाको क्षमता वृद्धि भएछ। यसरी म खुद स्वयं आफूले चाहिँ कोरियन ड्रामा हेरेको कारणले गर्दाखेरि चाहिँ कोरियन भाषाको क्षमता चाहिँ के भएर गयो, वृद्धि भएर गयो र त्यसको अनुभव गर्ने स्वयं के हो, म आफै हो भनेर भन्नु पर्यो भने चाहिँ अत्तनीको प्रयोग गरिन्छ। अब यसको स्वरूप कस्तो हुन्छ, यसको बाँकी उदाहरण पनि म स्पष्ट गराउन चाहन्छु, बाँकी उदाहरण दिएर, तर पहिले चाहिँ यसको स्वरूप हेरौँ कुन तरिकाले बन्छ भनेर।
थोङ्सामा आत अत्तनी, खादा खात्तनी, मक्ता मगत्तनी, खोङ्बु हादा खोङ्बु हेत्तनी, केही फरक छैन। तर 형용사에는 거의 사용하지 않음 भनेर भने हैन। यो विशेषणमा चाहिँ एडजेक्टिभमा चाहिँ प्राय प्रयोग गरिँदैन। चुरो थोङ्सा भने प्राय चाहिँ कहाँ मात्रै प्रयोग गरिन्छ, भपमा मात्रै। प्रयोगै गर्नु नमिल्ने भन्ने चाहिँ होइन, तर प्रयोग धेरै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एडजेक्टिभमा प्रयोग गरिँदैन। सायङ थुक्चिन यसको प्रयोगको विशेषता चाहिँ के छ भन्दाखेरि ख्वाग हेङदोङ क्रियाकलाप चाहिँ कहिले भएको हुँदो रहेछ भन्दाखेरि ख्वागमा भएको हुन्छ, विगतमा भएको हुन्छ, परिणाम चाहिँ अहिले आयो। छिकचप ख्यङम मैले आफै डाइरेक्ट चाहिँ के गरेको हुन्छ, त्यसको चाहिँ ख्यङम गरेको हुन्छ, त्यसको अनुभव गरेको हुनुपर्छ। मारहानुन सारामी ख्यङमजा भन्यो, जसले कुरा गरिराखेको हुन्छ त्यो मानिस चाहिँ के हो भन्दाखेरि त्यसको अनुभवकर्ता हुन्छ हैन। मैले अरूको कुरा चाहिँ अत्तनीमा प्रयोग गर्न पाउँदैन, सिर्फ स्वयं म आफैले गरेको कुरा मात्रै अत्तनीमा प्रयोग गर्न पाउँछ भनेर यसरी यति मात्र बुझ्नु भने हुन्छ। अब त्यसो भए यसको उदाहरण हेरौँ येमुनमा 4 नम्बरमा यागुल मगत्तनी चोम नाजस्सयो भने कसले दबाई खाएको, मैले आफै खाएको, औषधि खाएँ अनि अलि राम्रो भयो। मुनुल यरत्तनी खोयाङीगा इस्सयो, मैले ढोका खोलेँ अनि के देखेँ, बिरालो देखेँ, त्यहाँ बिरालो थियो। यल्सिमी खुङबु हेत्तनी सियमे हापक्य खेस्सयो, धेरै पढेँ, मेहनत साथ पढेँ अनि के भएँ, परीक्षामा पास भएँ। यसरी अब यहाँनिर आत अदनी भर्सेस दनी भनेर पनि हामीले यहाँ यो बुझ्नै पर्छ। यो दुईटाको छाई, यो दुईटाको भिन्नता बुझिएन भने के हुन्छ भन्दाखेरि हामीलाई यो आत्तनी र दनी पढेको कुनै अर्थ लाग्दैन। त्यसैले धेरै झुक्किने यही हो। अब यहाँनिर हेर्नुहोस्, आत्तनी भनेको चाहिँ के हो भने मैले आफै काम गरेको र त्यसको परिणाम आयो आत्तनीमा, मैले खुद स्वयं गरेको। तर दनी भनेको कसैले गरेको देखेको, थाहा पाएको, मैले गरेको होइन, दनीमा अरू कसैले गरेको मैले देखेँ र त्यसको परिणाम आएको मैले थाहा पाएको, त्यतिखेर चाहिँ के गरिन्छ, दनी। यति छुटाउँदा भयो। आत्तनीमा म छु भने दनीमा अरू कोही। जस्तो उदाहरण हेरौँ, दनीमा के हुन्छ भने 그 사람은 열심히 운동하더니 살이 빠졌어요। त्यो मान्छेले चाहिँ धेरै व्यायाम गर्यो, मेहनत साथ व्यायाम गर्यो अनि के भयो, उसको तौल घट्यो अथवा त्यसैले उसको तौल घट्यो। मैले उसलाई व्यायाम गरेको खुद देखेको र थाहा पाएँ। सब्जेक्टमा एउटै मान्छे खुसाराम र त्यो जुन शरीर घटेको मान्छे थियो नि, त्यो शरीर घट्ने मान्छे पनि त्यही हो। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अर्को एउटा हेरौँ, ओनुरुल नाल्सिगा छुप्तनी नुनी वायो। आज मौसम चिसो थियो त्यसैले हिउँ परेको छ। मैले चिसो महसुस गरेँ, अनुभव हैन, अनि अवस्था परिवर्तन। अब त्यसो भए अत्तनीको हेर्नुहोस्, अब यहाँनिर चाहिँ म भन्ने प्रयोग हुनुपर्छ अत्तनीमा, मैले आफै गरेको क्रियाकलाप हुनुपर्छ। जस्तै हिउँ मैले पारेको होइन नि, चिसो मैले बनाएको होइन नि, होइन। अब यहाँ चाहिँ म स्वयंले गरेको कार्य हुनुपर्छ। जस्तै आत अद्दनीमा हेर्नुहोस्, छेगा यल्सिमी उन्दोङ हेत्तनी सारी पाजस्सय। मैले धेरै व्यायाम गरेँ त्यसैले तौल घट्यो। मैले धेरै व्यायाम गरेँ अनि तौल घट्यो। मैले आफै काम गरेको, परिणाम पनि म आफैमा आयो, फर्स्ट पर्सन प्रयोग भयो यहाँनिर। अब आत अत्तनीमा फाक्के नागात्तनी नुनी वायो। अब चाहिँ के भयो भन्दाखेरि म बाहिर निस्किएँ हैन, बाहिर निस्किएँ के भयो, नुन हिउँले चाहिँ मलाई के भयो, छिट्यायो। के भयो भन्दाखेरि बाहिर निस्किए हिउँ परिरहेको रहेछ हैन, अथवा हिउँ परिरहेको थियो। मैले काम गरेँ, म निस्किएँ, नयाँ अवस्था थाहा पाएँ, पहिले थिएन तर ठ्याक्कै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि हिउँ परिरहेको थियो। यहाँ पनि के भयो, फर्स्ट पर्सनको अनुभव भयो। दनीमा के मात्रै बुझ्नु पर्यो भने मैले देखेको कुरा त्यसको परिणाम। अत आत दनीमा मैले गरेको काम त्यसको परिणाम, यति बुझ्नु भने हुन्छ। अब फुल्क्युचिक थोङ्सामा यसको के हुन्छ हेरौँ है त। जस्तै सातवटा प्रकारमा यहाँ हेर्नुहोस्, द फुल्केजुक थोङ्सामा सधैँको जस्तै द हटेर जान्छ हैन, थुरत्तनी खरत्तनी। साल्दामा यी जस्ताको त्यस्तै सारत्तनी आरत्तनी। मोरुदाको के हुन्छ? मोल्लात्तनी थारुत्तानी। के हुन्छ भन्दाखेरि यो तल चाहिँ र झुन्डेर जान्छ अनि यसरी मोल्लायो थाल्लायो जुन हामीले बनाउँछौँ त्यो फर्ममा जान्छ। थप्ताको के हुन्छ? थवत्तनी छुवत्तनी यसरी हैन। अब स फुल्केजुक थोङ्सामा के हुन्छ? स हटेर जान्छ, छिवत्तनी नात्तनी नात्ताको। सुदाको के हुन्छ? सुको स भएर जान्छ, यी यसरी सत्तनी खत्तनी। हको के हुन्छ? पाल्गाताको पाल्गेत्तनी हायाताको हायत्तनी यसरी। थोङ्सामा आत अत्तनी भनेर यो खास यो भनेको मैले डाइरेक्ट गरी हेरेको र त्यसको चाहिँ के हुन्छ विगतमा मैले डाइरेक्ट गरेको र त्यसको परिणाम आएको, त्यसको अभिव्यक्ति गर्ने अथवा त्यसको अनुभव चाहिँ म आफै हो भनेर गरेको जुन व्याकरण हुन्छ त्यसलाई के भन्छ? आत अत धनी भनेर भन्छ भनेर यसरी बुझ्नु नै हुन्छ। अब 15 नम्बरको मुनपबतिर जाउँ। अब यो 15 नम्बरको मुनपबमा थोङ्सा ह्याङयुङसा भब अथवा एडजेक्टिभमा नुन्दा मेन्सयो भन्ने हैन। नुन्दा मेन्सयो भनेको चाहिँ के भने यहाँ जस्तै हारुन सारामेगे थुरुन नेयोङुल 상대방에게 확인하듯이 물을 때 사용한다 भनेर भन्यो। अरूबाट सुनेको कुरा सोध्ने बेला प्रयोग हुन्छ। तिमीले भने चाहिँ हो त, हेर्दा त त्यस्तै छ नि, अथवा अरे नि हो भनेर हामीले सोध्छौँ नि, फल्नाले यसो भनेको हो भनेर हामी भन्छौँ नि हैन, त्यो वागिन गर्न खोज्छौँ नि। अरू मानिसबाट सुनेको कुरा चाहिँ साङदेबाङेगे तिम्रो बारेमा यसो भन्दै थियो हो भनेर त्यो दोस्रो पक्षलाई वागिन हादुसी हैन, वागिन त्यो चाहिँ स्पष्ट हुनको लागि चेक गर्नको लागि चाहिँ सोध्ने बेला प्रयोग गरिन्छ भनेर यसरी पुष्टि गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेर भने। जस्तै यहाँनिर हेरौँ उदाहरण। अब यो आन्जेलाले के भन्यो भने इरिङसी इसा हान्दामेन्सयो एसएनएसए होलिन साजिनुल फास्सयो भन्यो। उनले चाहिँ के गर्यो भन्दाखेरि आन्जेलाले चाहिँ के अरे इरिङलाई सोध्यो। इरिङलाई के भन्यो भने इरिङजी इसा हान्दामेन्सयो भन्यो, कोठा सर्नु भयो अरे नि हो। एसएनएस फेसबुक टिकटक अथवा यो इन्स्टाग्रामहरूमा चाहिँ ओल्लिन उसले चाहिँ अपलोड गरेको साजिनुल फास्सयो भन्यो, चित्र अथवा फोटो देखे भनेर भन्यो। त्यो इन्स्टाग्राममा अथवा फेसबुकमा चाहिँ त्यसरी फोटो लगाइरहेको थियो, तिमीले साँच्चै के अरे कोठा सरेको हो र भनेर सोध्यो। इरिङले के भन्यो, ने छिकचाङ ते मुने खुरक्के थेस्सयो भन्यो। हजुर कम्पनी हैन कार्यस्थलले गर्दाखेरि अथवा कार्यस्थलको कारणले गर्दाखेरि त्यस्तो भयो, म इसा गरेँ भनेर यसरी पुष्टि गर्नको लागि चाहिँ हान्दामेन्सयोको प्रयोग भएको भनेर बुझ्नु हो भने हुन्छ हैन। इरिङसीले चाहिँ के गरेको रहेछ, फेसबुकमा फोटो हालेको रहेछ। अनि त्यस पछाडि आन्जेलाले ए तिमीले साँच्चै कोठा सरेको हो रे नि हो, मैले फेसबुकमा देखेको फोटो अपलोड गरेको भन्दा अँ मैले कोठा सरेको हो, कार्यस्थलले गर्दाखेरि चाहिँ परिवर्तन गरेँ भनेर यो तरिकाले हान्दामेन्सयो खान्दामेन्सयो भनेर यसरी प्रयोग गर्नु भने हुन्छ। अब त्यस पछाडि यसको स्वरूप चाहिँ कस्तो हुन्छ त भनेर हेरौँ। जस्तै 2 नम्बरमा थोङ्सामा नुन्दामेन्स ह्यन्जे हैन, यो भनेको प्रेजेन्टमा चाहिँ कसरी हुन्छ भन्दाखेरि खादाको खान्दामेन्सयो हैन, मक्ताको मङ्नुन्दामेन्सयो, हादाको हान्दामेन्सयो यसरी। अब यहाँ झुक्किने चाहिँ कहाँ हो भन्दाखेरि यो मुनपपमा झुक्किने होइन, यहाँ चाहिँ यहीँनिर झुक्किने हो। जस्तै यहाँ मक्ता आइसकेपछि हामीलाई के लाग्छ भने दा हटेर जान्छ, अनि यहाँनिर यसरी मगुन्दा मेन्सयो यसरी यो लगाएपछि हाम्रो मिस्टेक हुन्छ। किन भन्दाखेरि मक्ता भनेको यो फाछीमा आएको छ, अनि हामीले मक्तामा त हामीले नुन लाउनै मिल्दैन नि भन्ने खालको त्यो विचार हुन्छ, त्यसैले के हुन्छ यो बिग्रिन्छ। अनि खान्दा मेन्सको यसरी हैन यो खान लाउनु बित्तिकै यो पास्ट हो भन्ने खालको फिल हुन्छ, यतिखेर के हो मिस्टेक हुन्छ। त्यसैले यो कुरा अलिकति ध्यान दिनु होला। यही कुरालाई मैले यहाँ मध्यनजर गराउनको लागि मैले यो राखेको। त्यसो भए के हुने रहेछ भन्दाखेरि खादाको ये फाचिम छैन भने सिधै खान्दा मेन्सयो, फाचिम छ भने नुन्दा मेन्सयो, हादाको हैन, हान्दामेन्सयो। यसरी खादा खान्दामेन्सयो, जानुभयो अरे नि हो, मक्ता मङ्नुन्दामेन्सयो, यसरी हैन। अब ख्वागमा फेरि के हुन्छ भन्दाखेरि यी यसरी यसमा चाहिँ सिधै दामेन्सयो लाउँदा हुन्छ। जस्तै खादाको खात्तामेन्सयो, मक्ताको मगत्तामेन्सयो, हादाको हेत्तामेन्सयो भनेर यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि अरू हेरौँ, जस्तै हेङयोङसामा के हुन्छ त भन्दाखेरि हेङयोङसामा चाहिँ येपुदाको हैन, या त हामीले के लाउनु पर्यो भन्दाखेरि सिधै दामेन्स मात्रै लाउने हो नि त हेङयोङसामा हैन। यसरी येपुदाको के हुने भयो भन्दाखेरि येपुदामेन्सयो, खुदाको के हुने भयो खुदामेन्स, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। अब यसको पास्टमा चाहिँ के हुन्छ भन्दाखेरि येपत्तामेन्सयो, येपुदाको, खुदाको के हुन्छ खत्तामेन्सयो, यसरी। अब मिरे फ्युचरको चाहिँ के हुन्छ भन्दाखेरि हेङयोङसामा अथवा थोङसामा उल खरामेन्सयो भनेर हैन, छुप्ता जाडो हुनु छुल खरामेन्सयो भनेर, मक्ता मगुल खरामेन्सयो भनेर यसरी तपाईहरुले प्रयोग गर्नुपर्ने हुन्छ हैन। अब त्यस पछाडि म्यङसामा नाउनमा चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि फाथी रामेन्सयो हैन, अनि त्यस पछाडि सिङ्गिरी रामेन्सयो। हामीले यहाँनिर रा भन्ने प्रयोग गर्नुपर्छ, रामेन्सयो, दामेन्स हैन, के लाउनु पर्यो भर्ब र एडजेक्टिभमा दामेन्स प्रयोग गर्यो भने नाउन आउनु बित्तिकै हामीले रामेन्स प्रयोग गर्नुपर्छ। अनि त्यसो भए हामीले यो म्यङसाको नाउनको चाहिँ पास्टमा लाँदाखेरि पनि रामेन्सै लाउने हो भन्दाखेरि होइन, त्यतिखेर चाहिँ के हुन्छ त्यसलाई पास्टमा लगेर दामेन्स प्रयोग गर्नुपर्छ। यी यसरी हैन, फाती यत्ता मेन्सयो, सिङ्गिरी अत्ता मेन्सयो भनेर यसरी प्रयोग गर्नुपर्ने हुन्छ। यो भनेको फर्मेट मात्रै हो, खासै धेरै युज हुँदैन, तर यति जानिराख्यो भने हुन्छ, कुनै बेला भ्याट्टै सोध्यो भने सजिलो हुन्छ। अब उदाहरणहरूमा हेरौँ, उदाहरणबाट अझ स्पष्ट हुन्छ। उदाहरणमा हेर्नुहोस्, ओनुल फातिए खान्दा मेन्सयो भन्यो, आज पार्टीमा जाने अरे नि हो भनेर सोध्यो। अझै यङहारुल फत्ता मेन्सयो भन्यो, हिजो चलचित्र हेरेको हो नि हो भनेर सोध्यो हैन, हिजो चलचित्र हेरेको अरे नि हो भनेर सोध्यो, हो कि होइन भनेर स्पष्ट बुझ्न खोजेको। सेछारुल सात्ता मेन्सयो भन्यो, नयाँ कार किनेको अरे नि हो भनेर सोध्यो। खुसारामी छिन्चल हान्दा मेन्सयो भन्यो, त्यो व्यक्ति दयालु छ अरे नि हो भनेर। नाल्सीगा मानी छुप्ता मेन्सयो भन्यो, मौसम चाहिँ धेरै चिसो छ अरे नि हो भनेर। यसरी कुनै पनि कुरा चाहिँ हो कि होइन भनेर सोध्न अथवा स्पष्ट पुष्टि गर्न मन लाग्यो भने चाहिँ हामीले सोद्धाखेरि यस्तो गरेको अरे नि हो, यस्तो अरे नि हो भनेर सोध्नु पर्यो भने चाहिँ हामीले दामंशको प्रयोग गर्छौँ। तर फ्युचरमा र नाउनमा चाहिँ दामेन्स नभएर फ्युचरमा हामीले खरामेन्स हैन, उल करामेन्स हो र नाउनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रामेन्स हो भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। अब त्यस पछाडि फुल्क्युचिकको नियम पनि हेरिहालौँ। फुल्क्युचिक नियममा चाहिँ कस्तो छ भने जस्तै थुत्ताको थुन्नुन्दा मेन्सयो हैन, खत्ताको खन्नुन्दा मेन्सयो। यहाँ के मात्रै बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर नुन प्रयोग हुन्छ भनेर, जस्ताको त्यस्तै तर फाचीमै भए पनि के हुन्छ नुन प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो भबमा। फुल्क्युचिकमा हेर्नुहोस्, साल्दाको र हटेर जान्छ सान्दा मेन्सयो, आल्दाको आन्दा मेन्सयो। यसरी मोरुदाको के हुन्छ मोरुदा मेन्सयो, थारुदाको थारुदा मेन्सयो, जस्ताको त्यस्तै हैन। थप्ताको थप्ता मेन्सयो, छुप्ताको छुप्ता मेन्सयो। अनि यहाँ स पनि के हुन्छ जस्ताको त्यस्तै हुन्छ, हटेर जाँदैन। अनि सुदाको सुन्दा मेन्सयो, खुदाको खुन्दा मेन्सयो। यो चाहिँ फेरि किन यसरी भयो भनेर भन्नुहुन्छ भने अघि पनि मैले भनेको छु, भब र एडजेक्टिभमा के हुन्छ फरक हुन्छ। एडजेक्टिभ विशेषणमा सिधा दामेन्सयो भन्दा भयो हैन, दामेन्सयो प्रयोग गरे भयो। भबमा चाहिँ के हुन्छ कि उन लाग्छ कि नुन लाग्छ, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। उन होइन न्यून लाग्छ, कि न्यून लाग्छ कि नुन लाग्छ हैन। र ह पुल्किजुक थोङसामा पालगात्ताको पालगात्ता मेन्सयो, हायात्ताको हायात्ता मेन्सयो, यसरी हैन, जस्ताको त्यस्तै दामेन्स प्रयोग गर्दा भयो। थोङसा र हेङयोङसामा अब अन्तिममा नुन्दा मेन्स भनेको चाहिँ भब अथवा यो एडजेक्टिभमा अरू मानिसबाट सुनेको सूचनालाई चाहिँ वागिन गर्न, पुष्टि गर्न, चेक गर्ने चाहिँ तिमीले भनेको चाहिँ हो त भनेर सोध्नको लागि चाहिँ हामीले यो प्रयोग गरिन्छ भनेर यसरी तपाईँ हामीले बुझ्दा भयो। अब यति भएपछि हामी 16 नम्बरको मुनपबतिर जाउँ।
यो 16 नम्बरको मुनबब थोङसा उल्क्यम थोङसा उल्क्यम, यो पनि त्यो पनि भनेर क्रियामा मात्र हैन। जस्तै एकमा के भन्यो भने अतन हेङदोङुल हानुन मोक्चगी थुगाजी इसाङिल ते सायुङ हान्दा भन्यो। एउटै कामको उद्देश्य दुई वा दुईभन्दा बढी कुरा भएको बेला प्रयोग हुन्छ। यो पनि गरे त्यो पनि गरे, साथै यो पनि त्यो पनि भनेको बेला। एउटा उदाहरणबाट बुझौँ, अझ स्पष्ट हुन्छ। गाले के भन्यो भने आन्जेला सिनुन सिगानी नामेन फुतुङ मल हे हो भन्यो। आन्जेलाजी चाहिँ समय भएको बेला प्राय के गर्नुहुन्छ भनेर गाले सोध्यो। नाले के भन्यो भने छनुन उन्दोङदो हालक्यम स्थ्रेसदो फुलक्यम छाजङ्ग थानुन गसु छोआ हेउ भनेर भन्यो। यहाँ फेरि सुन्नु होला, छनुन उन्दोङदो हालक्यम स्थ्रेसदो फुलक्यम छाजङ्ग थानुन गसुल छोआ हेयो हैन। यो छाजङ्ग चाहिँ किन चढ्दो रहेछ भन्दाखेरि उन्दोङ पनि गर्ने र टेन्सन पनि हटाउने। यसरी म चाहिँ व्यायाम पनि गर्ने हैन, अनि त्यस पछाडि टेन्सन पनि हटाउनको लागि चाहिँ समय भएको बेला के गर्दो रहेछु भन्दाखेरि साइकल कुदाउँछु अथवा साइकल चढ्छु, चढ्ने कुरा चाहिँ मनपर्छ भनेर भन्यो हैन। यसरी उसलाई साइकल चढ्नु मन लाग्दो रहेछ, तर त्यसको जुन उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि दुईवटा रहेछ, एउटा व्यायाम पनि हुन्छ, अर्को टेन्सन पनि मुक्त भइन्छ भनेर। यी यसरी यो पनि त्यो पनि भनेको बेला चाहिँ हामीले थोङ्सामा क्रियामा है, तर यो पनि गर्ने त्यो पनि गर्ने भन्दाखेरि चाहिँ उल्क्यम उल्क्यमको प्रयोग गरिँदो रहेछ। अब यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने थोङ्सामा उल्क्यम र थोङ्सामै उल्क्यम चाहिँ फाचिम इसुम, फाचिम भएको बेला चाहिँ उल्क्यम हुन्छ र फाचिम नभएको बेला चाहिँ रिउल्क्यम अथवा के हुन्छ भन्दाखेरि रक्यम हुन्छ भनेर। जस्तै खादाकोबाट हेरौँ, खादामा फाचिम छैन, खादा फाचिम नभइसकेपछि के भयो भन्दाखेरि खालक्यम हैन, सिधै तल र झुन्डाइदिने। मक्तामा फाचिम छ, फाचिम भएको कारणले गर्दा चाहिँ मगुलक्यम। अब हादामा के हुन्छ त खोङ्बु हादा, हादामा सिधै खोङ्बु हालक्यम। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। उदाहरण हेरौँ 3 नम्बरमा। जस्तै 3 नम्बरको उदाहरणमा के छ भने अब यहाँबाट अझै स्पष्ट हुन्छ। छिङ्गुरुल मान्ना र खालक्यम छेक्दो फिल्लिल क्यम थोसग्वाने खास्सयो भन्यो। साथीलाई भेट्न पनि र किताब लिन पनि पुस्तकालय गए। उन्दोङदो हालक्यम सान्सेक्तो हालक्यम खोङवने खास्सयो। व्यायाम गर्न पनि र हिँड्न पनि पार्कमा गए। यहेङ हालक्यम साजिन चिगुलक्यम खामेरारुल थुल्गु नागास्सयो भन्यो। यात्रा गर्न पनि अथवा भ्रमण गर्न पनि र फोटो लिन, फोटो खिच्न पनि क्यामेरा लिएर बाहिर गए। सोफिङ हालक्यम खाफेएस स्विगिदो हेस्सयो। अब यो चाहिँ मैले किन राखिदिएँ भने यो पनि त्यो पनि भनेको साथसाथै यो दो पनि यसले पनि अर्थ के जनाउँछ, पनि भन्ने अर्थ जनाउँछ नि त हैन। यस्तो अवस्थामा यदि तपाईँलाई एक्जाममा यता सोफिङ हालक्यम दियो, यता स्विगी दो भनेर कुनै पनि यो भिएसटीमा अथवा भपमा चाहिँ जोडेर दो राखिदियो भने त्यतिखेर तपाईँहरूले यो दो यो क्यम आउनु बित्तिकै तपाईँले क्यम खोज्दाखेरि क्यम थिएन। अब यहाँ जस्तै हामीले भन्यौँ यहेङुल हालक्यम हैन, अनि साजिनुल चिगुल क्यम, यसरी क्यम क्यम आएपछि तपाईँ ढुक्क यहाँ यहेङ हालक्यम आयो, अब हामीले क्यम नै खोज्ने भनेर एक्जामको पेपरमा क्यम खोज्नु थाल्नुहुन्छ। अब यतिखेर क्यम थिएन हैन, क्यम नभइसकेपछि तपाईहरुले के खोज्नु पर्यो भन्दाखेरि दो भन्ने कहाँ छ, भपमा दो भन्ने कहाँ जोडिएको छ, तपाईले त्यतिखेर यो खाली ठाउँमा चाहिँ दो भन्ने शब्द ल्याएर राखिदिनुपर्छ। क्यमै हुनुपर्छ भन्ने होइन भनेर यो पनि मैले राखिदिएको। त्यसैले सोफिङ हालक्यम खपिएस स्विगिदो हेस्सयो, यसरी किनमेल गर्न पनि र क्याफेमा विश्राम गर्न पनि भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। क्यमै हुनुपर्छ भन्ने होइन, झुक्किने चाहिँ यहीँनिर होइन। ओहो क्यम आयो, अब अर्को क्यम कहाँ छ भने खुर्र खोज्नु गयो, तर क्यम त हुँदैन। ल यो त क्वेसनै मिस्टेक छ भनेर अलिक जान्नेहरूले त उठेर हात उठाएर दिइ पनि हाल्छ, म्याम यो क्वेसनै मिस्टेक छ भनेर अलिक होइन। तर त्यसरी नगर्नुहोस्, त्यो दो भन्ने खोज्नुहोस्। अब त्यस पछाडि 4 नम्बरको नियममा जाउँ। यो 4 नम्बरमा जस्तै छाजु खाची सुइनुन प्राय होइन सँगै प्रयोग हुने अथवा धेरै प्रयोग हुनेहरू चाहिँ के के रहेछ भन्दाखेरि 한 행동으로 두 가지 목적 달성 भने पुरा गर्ने हैन, एउटै क्रियाकलापद्वारा चाहिँ दुईटा मोक्ष उद्देश्य चाहिँ पुरा गर्ने खाङजो, त्यसले चाहिँ के गर्ने जोड दिने भनेर भन्यो। उदाहरणमा जस्तै उन्दुङ हाल्क्यम सान्सेक्दु हाल्क्यम, व्यायाम गर्ने र हिलडुल पनि गर्ने, फ्रेस पनि हुने। छिङ्गुरु मान्नारा खालक्यम छेक्तो फिलिलक्यम, साथीलाई भेट्न पनि जाने र यसो किताब पनि के गर्ने सापट्टि लिने हो। यो तरिकाले तपाईँले बुझ्नु भने हुन्छ। अब फुल्क्युचिकमा चाहिँ यसको जम्मा 7वटा फुल्क्युचिकमा चाहिँ यो कस्तो कस्तो लाग्छ भन्दाखेरि थुत्ता सुरुमा द फुल्क्युचिक थोङ्सा मुनि द झुन्डेकोहरू जस्तै के हुँदो रहेछ भन्दाखेरि मुनि द झुन्डेकोहरूको चाहिँ द चाहिँ परिवर्तन भएर रमा जान्छ हैन। यसरी थुरुलक्यम खत्ताको खल्क्यम यसरी। र र फुल्क्युचिक थोङ्सामा के हुन्छ जस्ताको त्यस्तै हैन, तर उल लाग्दैन, के हुन्छ रिउलै लाग्छ, यसरी सालक्यम आलक्यम भनेर। र बाँकी रु फुल्क्युचिक थोङ्सामा के हुन्छ यी मोरुलक्यम जस्ताको त्यस्तै तल रु र झुन्डाइदिँदा भयो। बको के हुन्छ यो ब हटेर जान्छ हैन, ब हटेर गएपछि के हुन्छ थप्ताको थौलक्यम छुप्ता जाडो हुनेको छुलक्यम हैन। सको के हुन्छ स पनि हटेर जान्छ, स हटेर गएपछि के हुन्छ छिउलक्यम, यसरी नाताको नाउलक्यम। सुदाको के हुन्छ जस्ताको त्यस्तै हैन। अनि त्यस पछाडि ह, यो हको के हुन्छ भन्दाखेरि हको यो पनि जस्ताको त्यस्तै, दा काटिसकेपछि यी उल्क्यम लाउँदा भयो हैन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ हैन। अब के रहेछ भन्दाखेरि एउटा कामको उद्देश्य दुई वा दुईभन्दा बढी कार्यहरू हैन, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। जस्तै एउटै काम चाहिँ एउटा गर्यो तर त्यसको उद्देश्य चाहिँ कतिवटा भयो भन्दाखेरि दुईवटा भयो, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। र यति भएपछि अब हामी 17 नम्बरको मुनपप हेरौँ। अब यो 17 नम्बरको मुनपपमा चाहिँ थोङ्सामा क्रियामा अथवा भवमा चाहिँ उल्पन हादा भने झन्डै लडे झन्डै चाहिँ यस्तो भयो भनेर भन्नु पर्यो भने चाहिँ हामीले उल्पन हादा मुनपप युज गर्छौँ। जस्तै यहाँ एकमा हेरौँ, खुइरी इरनाजी अनाचिमान हौई इरनाल गत गाथुन साङवाङकाजी खासुमुल नाथानिन्दा भने त्यो घटना चाहिँ वास्तविकतामा भयो भने हुँदैन हैन, भएको भने चाहिँ हुँदैन, तर प्राय हुने अवस्था झन्डै झन्डै भएको अवस्था भन्ने हामीले बुझ्नुपर्छ हैन। झन्डै हुनु अलमोस्ट डन भने जस्तै लगभग लगभग हुने स्थिति हैन, तर भएको चाहिँ हुँदैन। झन्डै लडे भन्छ नि, चिप्लेर झन्डै लडे, चिप्लिनु चाहिँ चिप्ले तर झन्डै लडिन भन्न खोजेको हैन, झन्डै लडे झन्डै ठोकिए, यसरी झन्डै भन्दाखेरि चाहिँ हामीले उल्पन हादाको प्रयोग गरिन्छ। जस्तै यहाँनिर गाले हेर्नुहोस् के भन्यो भने फाके नुनी वास खिरी मानी मिक्रप्चियो भनेर भन्यो। बाहिर चाहिँ हिउँ आएर एकदम खिरी बाटो चाहिँ धेरै चिप्लो छ हो भनेर भन्यो हैन, धेरै चिप्लो छ अघि भनेर सोध्यो। नाले के भन्यो ने नमु मिक्रवस छदो नमजिल्पन हेस्सयो भन्यो। हजुर धेरै चिप्लो भएर म पनि झन्डै लडेँ भनेर यसरी झन्डै लडेँ, झन्डै खाएँ, झन्डै माया बस्यो भन्दाखेरि चाहिँ हामीले उल्पन हादाको प्रयोग गरिन्छ। अब यसको नियम 2 मा हेरौँ। जस्तै यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने फाचिम भएको बेला थोङ्सामा क्रियामा फाचिम भएको बेला के हुन्छ भन्दाखेरि उल्पन हादा, फाचिम नभएको बेला रिउल्पन हादा। जस्तै नमजिदाको फाचिम छ छैन नि हैन, फाचिम नभएपछि के भयो नमजिल्पन हादा भयो हैन, तल र मात्रै लाग्यो। थाचिदाको पनि त्यस्तै भयो, तर इत्ताको तल के छ फाचिम छ, फाचिम भएकोले उल्पन हादा भनेर प्रयोग भयो। के हुने भयो इजुल्पन हादा, बिर्साउनु हैन, थाचिदा चोट लाउनु। अब त्यस पछाडि यसको उदाहरणमा हेरौँ, उदाहरण हेर्दाखेरि अझै स्पष्ट हुन्छ। जस्तै एमा के भन्यो भने खिरुल खन्नदागा छाए छिलपन हेस्सयो भन्यो। सडक अथवा बाटो काट्दा अथवा काट्ने क्रममा चाहिँ कारले झन्डै ठोक्यो अथवा झन्डै चाहिँ के भयो भन्दाखेरि कारले चाहिँ हान्यो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। बीको हेरौँ, सियमुल आनछुनबिएस तरजिलपन हेस्सयो भन्यो। परीक्षा तयार नगरेर झन्डै फेल भएँ भनेर हैन, अथवा झन्डै फेल भयो भन्दा पनि हुन्छ। त्यस्तै अर्को उदाहरण हेरौँ, अझै स्पष्ट हुन्छ।
중요한 서류를 잃어버릴 뻔했어요 भन्यो। 중요한 महत्त्वपूर्ण कागजात झन्डै हरायो भन्यो। 집에 늦게 가서 혼날 뻔했어요 भन्यो। घर ढिलो पुगेर झन्डै गाली खाइयो भनेर। यसरी होनालपन हेस्सयो, इरबरिलपन हेस्सयो भनेर यसरी तपाईहरुले झन्डैलाई पन हेस्सयोमा प्रयोग गर्नुपर्ने हुन्छ। अब थोङ्सामा उल्पन हादा लाग्ने यो मुनपप चाहिँ 4 नम्बरमा मैले के भन्न खोजेको भने जस्तै कहाँनिर यो चाहिँ कुन कुन तरिकाले जोडिएर आउँछ भन्दाखेरि खौई हैन, खौई था हामाथुम्यन दुङ्गवा छाजु हाम्के सुइम यिनीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि धेरै प्रयोग हुन्छ यो सँगसँगै। जस्तै हामाथुम्यन नमजिलपन हेस्सयो, झन्डैले के भयो लडे, अझै यसले चाहिँ हामाथुम्यन खौई था, खौईले चाहिँ एकदम खाङ्जो गर्छ जोड दिएर, झन्डैले म चाहिँ के भयो भन्दाखेरि लडे भनेर हैन। यसरी हामाथुम्यन भनेको पनि के हो भन्दाखेरि झन्डैले अलिकतिले भन्न खोजेको, खौई था भनेको लगभग लगभग भन्न खोजेको। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब यसको फुल्क्योचिकमा कस्तो हुन्छ त्यो पनि हेरौँ। फुल्क्योचिकमा चाहिँ जस्तै यहाँ पनि हैन, थुत्ताको के भयो थुरुलपन हादा, खत्ताको खलपन हादा, द हटेर जाने भयो, यसमा र थपेर आउने भयो हैन, द के हुने भयो हटेर जाने भयो। रमा के हुने भयो जस्ताको त्यस्तै, र जस्ताको त्यस्तै रहन्छ हैन, सालपन हादा, तर उल लाग्दैन यहाँ पनि हैन। अब मोरुदाको के भयो जस्ताको त्यस्तै हुने भयो, मोरुलपन हादा, पारुलपन हादा। ब फुल्क्योचिक थोङ्साको के हुने भयो भन्दाखेरि बको ब हटेर जान्छ, ब हटेर गएपछि के हुन्छ थौलपन हादा, छुलपन हादा। छित्ताको पनि के हुन्छ स हटेर जान्छ, अनि छिउलपन हादा, अनि नाउलपन हादा। सुदाको जस्ताको त्यस्तै। यसरी हको पनि के भयो भन्दाखेरि ह पनि जस्ताको त्यस्तै। अब अन्तिममा यो थोङ्सामा उल्पन हादा भनेको के भने घटना चाहिँ अलमोस्ट भयो, लगभग लगभग हुने स्थिति, झन्डै हुनु हैन, तर सिल्चेरो इरनाजी अनाचिमान भनेर हैन, वास्तवमा चाहिँ त्यो नभएको तर खौई इरनालपन हान ख्याउनु भनेर झन्डै हुने अवस्थामा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यसरी थोङ्सामा उल्पन हादा व्याकरण प्रयोग गरिन्छ। अब हामी 18औं मुनपपतिर जाउँ। यो चाहिँ म्यङसामा उरो इन्हे भन्ने छ, नाउनमा चाहिँ उरो इन्हे कारणले भन्न खोजेको। अझै यहाँ पनि हेरौँ, थुइए नाउनुन इरे वानिनुल नाथानेन्दा छुरो 격식적인 상황에서 사용한다 भने पछाडिको घटना वा परिणामको कारण जनाउँछ। मुख्य रूपमा औपचारिक अथवा लेखनी वा खोङसिक कुरा गर्दा प्रयोग हुन्छ, लेखनमा, औपचारिक कुरामा हैन। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि को कारणले अथवा का कारणले। जस्तै उदाहरण हेरौँ, उदाहरणबाट अझै स्पष्ट हुन्छ। धेरै जस्तो चाहिँ औपचारिक अथवा लेखनीय कुराहरूमा चाहिँ धेरै युज हुन्छ भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ। केमा भन्दा केमा जोडिएर आउँछ भन्दाखेरि भर्बमा पनि होइन, एडजेक्टिभमा पनि होइन, सिधै नाउनमा भनेर बुझ्नु होला। नाउन भनेको नाममा, म्यङसामा। गाले के भन्यो उदाहरण हेरौँ, ओनुल 비행기가 출발할 수 있나요 भन्यो। आज जहाज, हवाईजहाज चाहिँ प्रस्थान गर्न सक्छ, प्लेन प्रस्थान गर्न सक्छ भन्यो। नाले के भन्यो 태풍으로 인해 비행기 출발이 지연되고 있습니다 भन्यो हैन। 태풍 भनेको हावा हुन्डरी, हावा हुन्डरी इन्हे कारणले 비행기 출발 plain प्रस्ताव गर्ने चाहिँ डिले गरिएको छ अथवा डिले भएको छ भनेर यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। के को कारणले रहेछ भन्दाखेरि यी थेफुम भनेको नाउन भयो र उरु इने भनेको हैन, उरु इने भनेको कारणले हैन। अब यसको स्वरूप चाहिँ कस्तो हुन्छ यो पनि हेरिहालौँ। जस्तै म्यङसामा उरु इने, फाचिम भएको बेला उरु इने, फाचिम नभएको बेला रो इने। जस्तै सागो दुर्घटना, सागोरो इने, यहाँनिर फाचिम छैन। नाल्सी मौसम, नाल्सीरो इने, तर यहाँनिर छन्जेङ भन्यो, छन्जेङ भनेको के हो? लडाइँ हो नि। छन्जेङमा तल फाचिम छ, त्यसैले छन्जेङरो इने भनेको लडाइँको कारणले। धेरै जस्तो यो औपचारिक कुराहरूमा प्रयोग गरिन्छ, अघि पनि भने। जस्तै उदाहरण अर्को हेरौँ, एकको उदाहरणमा हेर्दाखेरि 3 नम्बर नियमको एकको उदाहरणमा 교통사고로 인해 많은 사람이 다쳤어요। Traffic दुर्घटनाको कारण धेरै मानिसहरू, सवारी दुर्घटनाको कारण धेरै मानिसहरू चाहिँ घाइते भए। के को कारणले छ भन्दाखेरि सवारी दुर्घटना। सवारी दुर्घटना भनेको के हो? म्यङसा नाउन हो। खेथोङसागो भनेको के हो? नाउन हो। त्यस्तै बी नम्बरमा फोगुरु इने छिबी छिम्सु द्वेषयो भनेर भन्यो हैन। फोगुरु इने, फोगु भनेको भारी वर्षा, एकदमै मुसलधारे पानी पर्नु, भारी वर्षाको कारणले चाहिँ छिबी घर चाहिँ के भयो भन्दाखेरि छिम्सु द्वेषयो, डुब्यो भनेर यसरी हैन। यो कारण चाहिँ के भयो भन्दाखेरि भारी वर्षा। त्यसै गरी अरू उदाहरण हेरौँ। फ्यङुरु इने हाक्योए खाजी मथेसयो भने, फ्यङ भनेको बिरामी हैन, बिरामीको कारणले स्कुल जान सकिन। 전쟁으로 인해 많은 사람들이 고통을 겪었어요 भने युद्धको कारण धेरै मानिसहरूले दुःख भोगे। 경제 위기로 인해 회사가 문을 닫았어요। आर्थिक सङ्कटको कारण कम्पनी चाहिँ के भयो? बन्द भयो भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यहाँनिर लास्टमा के बुझौँ भने नाउनमा उरु इने भनेको कारणले प्राय चाहिँ औपचारिक हैन अथवा यो लेखहरूमा अनि दुर्घटना, समस्या, घटना अनि विगी सङ्कट, यो कारण इत्यादि कारणहरू जस्ता देखाउँदाखेरि चाहिँ यो प्रयोग हुन्छ। पछाडिको घटना वा परिणामको कारण भनेर बुझिन्छ हैन। प्राय अघि पनि भने धेरै जस्तो चाहिँ केमा प्रयोग गरिन्छ भन्दा यो चाहिँ औपचारिक क्रियाकलापहरूमा, लेखन शैलीहरूमा अथवा यो पत्र पत्रिका अनि त्यस पछाडि यो सूचना पार्टीहरूमा यसरी जानकारी दिँदाखेरि चाहिँ उरो इने भन्ने चाहिँ म्यङसामा टाँसिन्छ हैन। यो यसरी प्रयोग गरिन्छ भनेर बुझ्नु भने हुन्छ। अब 19 नम्बरको मुनपप। अब यो 19 नम्बरको मुनपप चाहिँ थोङ्सा क्रियामा गोमाल्दा भन्ने, गोमाल्दा भनेको लौना नि बर्बादै भयो भन्ने खालको हामी प्रयोग गर्छौँ नि हैन। हो त्यस्तै तपाईँहरूले त्यसरी बुझ्नु भने हुन्छ। जस्तै यहाँ पनि भनेको छ 1 नम्बरमा उइदो हाजी आनुन अत्तन इरी खेलगुक इर नासमुल नाथालिन्दा भने योजना नगरेको, एकदमै ध्यान दिनु है यो कुरो एकदम पोइन्टिक कुरो छ। योजना नगरेको, योजना नगरेको किन भनेर म भरे पनि तपाईँलाई भन्छु। योजना नगरेको कुरा अन्तत भएको अवस्था जनाउँछ र यो सधैँ क्रियामा मात्र प्रयोग हुन्छ। प्राय नकारात्मक घटना वा यहाँ पनि फेरि जोड दिएको छु मैले येसाङ हाजी मोत्थान खेलगुवा, आफूले येसाङ नगरेको, अनुमान नगरेको परिणाम आउनको लागि चाहिँ प्रयोग हुन्छ। खेलगु अन्तत के भयो भन्दाखेरि हागो मारत भएरै छोड्यो भने अन्तत के भयो, भयो बर्बादै भयो लौ न भन्ने खालको प्रयोग गर्दाखेरि गोमाल्दाको प्रयोग गरिन्छ। उदाहरणबाट बुझौँ। अनाइसुले के भन्यो भने अझै 면접 본다고 했는데 잘 봤어요 भन्यो। हिजो इन्टरभ्यू दियो भनेर भन्यो, राम्रो दियो त भनेर सोध्यो हैन। अनाइसुले चाहिँ कसलाई, जेसुनलाई सोधेको, जेसुनले हिजो इन्टरभ्यू दिएको रहेछ। अब जेसुनले अनाइसुलाई के भन्यो भने जेसुनले भन्छ आनियो 면접관 질문을 잘못 이해해서 통문 서답하고 말았어요 भन्यो। होइन नि, 면접관 भन्यो, 면접관 भनेको जुन इन्टरभ्यूकर्ता छ उसको छिलमुन क्वेसन चाहिँ 잘못 이해해서 गलत बुझाइ भएर थोङमुन सदाब भागो भन्यो हैन। थोङमुन सदाब भनेको चाहिँ सोधेको एउटा तर क्वेसन सोधेको एउटा तर एन्सर दिएको एउटा। जस्तै थोङ भनेको पूर्वी, मुन भनेको के अरे मुनि हैन, क्वेसन पूर्वको क्वेसन सोद्धाखेरि चाहिँ सदा पश्चिमको थाप दिनु हैन, थेदाप, यसरी पश्चिमको चाहिँ प्रश्न उत्तर दिनु भनेको चाहिँ के भन्दाखेरि आग्राको कुरा गर्दा चाहिँ गाग्राको कुरा गरे जस्तै भयो भने जस्तै थोङमुन सदा भागो मारासय बर्बादै भयो नि हैन। यसरी नमिल्दो क्वेसन सोधेको एउटा थियो अर्को क्वेसन दिएर बर्बादै भयो भनेर यसरी प्रयोग गर्दाखेरि चाहिँ हैन मारासयो भनेर गो मारात्ताको प्रयोग गरिन्छ। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यसको स्वरूप कस्तो हुन्छ हेरौँ 2 नम्बरमा। यसको स्वरूप भनेको चाहिँ गोमाल्दा, जस्तै फाछिम भएको बेला गोमाल्दा, फाछिम नभएको बेला पनि के हो गोमाल्दा। सिधै के गर्ने गोमाल्दा लगाउने, सजिलो। जस्तै इल्ता हराउनुको के भयो भन्दाखेरि इल्को माल्ता, केदा केगो माल्ता बिउजिनु होइन, मक्ता खानु, मक्को माल्ता। यसरी जस्तै उदाहरणहरू हेरौँ, छुङ्योहान शरीरुल इल्को मारासयो भन्यो होइन, यसरी महत्त्वपूर्ण कागजात हराएर बर्बादै भयो भनेर। याक्सुगुल इतको मारासयो भन्यो, बाचा चाहिँ बिर्साएर के भयो, बर्बादै भयो भनेर भन्यो। अर्को हेरौँ, जस्तै 화가 나서 큰 소리를 내고 말았어요 भने रिसले गर्दा ठुलो आवाज निकालेर बर्बादै भयो भन्यो। 시험 공부를 안 해서 떨어지고 말았어요 भन्यो, परीक्षाको तयारी नगरेकोले फेल भएर बर्बादै भयो भन्यो। 실수로 컵을 깨고 말았어요 भने गल्तीले कप फुटाएर बर्बादै भयो। केदा भनेको बिउजिनु पनि हो, अघि पनि भनेको थिएँ होइन, गल्तीले गर्दाखेरि चाहिँ कप फुटाएर बर्बादै भयो भने। 결국 늦고 말았어요, 실수로 말하고 말았어요। यसरी 결국 अन्तत के भयो भन्दाखेरि ढिलो भएर बर्बादै भयो। 실수로 गल्तीको कारण चाहिँ गल्ती गरेर चाहिँ के भयो, बर्बादै भयो भनेर यी यसरी चाहिँ के गरिन्छ भन्दाखेरि यो मुनपबको प्रयोग गरिन्छ। अब 4 नम्बरको नियम हेरौँ। यो जस्तै 4 नम्बरको नियममा मैले के राख्दैछु भने आ बरिदा भर्सेस गोमाल्दा होइन। यो पनि के हो भन्दा आ बरिदा भनेको पनि पछुतो मान्नु अथवा अनिश्चित परिणाम आउनु हो नि त होइन। यस्तो भयो त्यस्तो भयो भनेर गोमाल्दा जस्तै। जस्तै के फरक छ भने यहाँनिर जस्तै प्राय बरिदा भनेको चाहिँ चाहेर नगरेको तर भइहाल्यो, पछुतो वा सिधै दिए भन्ने भाव हुनु होइन, अफसोस हुनु, दुःख, अनिश्चित परिणाम आउनु। जस्तै चाहेर नगरेको भनेको चाहिँ कस्तो भने नि नुजस पसुरुल फुने बरसयो होइन, ढिलो नगरेको भए त के हुन्थ्यो भन्दाखेरि बस त भेट्ने थियो नि, तर के भयो ढिला भएर बस जान दिए, ढिला भइ त हाल्यो। थाहा थियो ढिलो भयो भने बस छुट्छ भन्ने थाहा थियो, तर के भयो भन्दाखेरि बस ढिलो भयो र बस छुट्यो, रोक्न सकेन। अनि उसले के गर्यो, नरोक्ने निर्णय गर्यो, उसले परिणाम स्वीकार गर्यो। अब गोमाल्दा चाहिँ कस्तो हुन्छ भने छोल्दागा पसुरुल नोचिगो मारसयो भने छोल्दाका झुलेर बस छुट्यो, जानी जानी होइन, अफसोस होइन। यो यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यसो भए थोङ्सामा के चाहिँ बुझ्नु पर्यो भने गोमाल्दा भनेको क्रियामा गोमाल्दा भनेको चाहिँ खेवे खाजी आनास चिमान होइन, योजना नबनाए तापनि खेलगु अन्तत त्यो काम भएरै छोड्यो। प्राय नकारात्मक परिणाम आउँदाखेरि हामी गोमाल्दाको प्रयोग गरिन्छ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब हामी 20 नम्बरको मुनपबतिर जाउँ। अब यो 20 नम्बरको मुनपबमा थोङ्सा ह्याङयोङ्सा, यो चाहिँ भबमा पनि एडजेक्टिभ क्रिया अथवा विशेषण दुइटैमा लाग्ने व्याकरण हो। नुन्छ खादा भन्नु, नुन्छ खादा भनेको चाहिँ गरेको जस्तो गर्नु होइन, जस्तो अभिनय गर्नु अथवा नाटक गर्नु भनेर बुझ्दा पनि हुन्छ। जस्तै यो 1 नम्बरमा के भन्यो भने आम्मारी तुथानुन हेङदोङिना साङथेरुल खजिसुरो खुरन्तुथागे खुमिल्ते सायङहान्दा भन्यो। कुनै काम वा अवस्था साँचो नभए पनि गरेको जस्तो देखाउनु, जस्तै अभिनय गर्नु अथवा नाटक गर्नु, ढोङ गर्नु भन्ने अर्थ दिन्छ। खुरल्तुथागे खुमिल्ते भनेको त्यस्तो अर्थ दिने चाहिँ सजाउनको लागि होइन, त्यस्तो अर्थ दिने सजाउनको लागि अब मैले चाहिँ त्यो खालको गरेको अथवा त्यो गरेर भनेर त्यो खालको देखाउनुको लागि चाहिँ गरिन्छ। जस्तै नाटक गरे जस्तै गर्नु, तर साँच्चै चाहिँ त्यो नहुनु। जस्तै एउटा उदाहरण हेरौँ। छिङ्गुदुल मोइमे छाल थाने वास्सयो भने साथीहरूको भेलामा राम्रोसँग गएर आउनुभयो भन्यो। नाले के भन्यो, आनखासयो नागागी सिरस फापुन छ खेसयो भनेर यहाँनिर फापुन छ खेसयो छ खादा भन्ने आयो होइन। गइन बाहिर जान चाहिँ मन नलागेर व्यस्त भएको जस्तो गरे अथवा व्यस्त भएको नाटक गरे भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ होइन। अब यसको स्वरूप चाहिँ कस्तो हुन्छ हेरौँ है त। थोङ्सामा नुन्छ खादा मक्ता छादा, यसमा फाचिम भए पनि नभए पनि सिधै नुन छ खादा भनेर प्रयोग गरिन्छ। जस्तै मक्ताको मङनुन छ खादा होइन, खाएको जस्तो गर्नु, छादाको छानुन छ खादा, सुतेको जस्तो गर्नु। हेङयोङसा एडजेक्टिभ अथवा विशेषणमा चाहिँ के हुन्छ भन्दाखेरि उन छ खादा, फाचिम छ भने उन छ खादा, फाचिम थिएन भने न्युन छ खादा। जस्तै फापुदाको फाचिम छैन, के हुने भयो, फापुन छ खादा, न्युन छ खादा भयो। छाक्ताको के भयो, यहाँनिर फाचिम छ त्यसैले छाकुन छ खादा भनेर यसरी छागुन छ खादा भनेर हामीले प्रयोग गरियो होइन। म्यङसामा चाहिँ के हुन्छ भन्दाखेरि उन नुन हटेर उन नुन नुन सबै हटेर के हुन्छ भन्दाखेरि इन छ खादा भन्ने हुन्छ होइन। जस्तै हाक्सेङको के भयो भन्दाखेरि हाक्सेङ इन छ खादा, विद्यार्थी जस्तै गर्नु। मोरुनुन साराम थाहा नभएको मान्छे, नचिनेको मान्छे। मोरुनुन सारामिन छ खादा हैन, नचिनेको मान्छे जस्तै गर्नु अथवा नचिनेको मान्छे जस्तै नाटक गर्नु भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यसको नियम 3 मा हेरौँ। जस्तै ख्वागमा के हुन्छ त हैन, पहिले यसकै हेरौँ। यो अहिले हामीले थोङ्सा, ह्युङयोङ्सा अनि त्यस पछाडि म्यङसाको हेऱ्यौँ। अब यो ख्वाग पास्टमा के हुन्छ त्यतातिर जाउँ है त। जस्तै खादालाई के हुन्छ भन्दाखेरि यसरी खान्छ खादा हैन, यो खान भनेको के हो, पास्ट हो नि त हैन, गएको जस्तो गर्नु। मक्ता मगुन छ खादा, खाएको जस्तो गर्नु। मिरेमा के हुन्छ, भविष्यमा के हुन्छ भन्दाखेरि थोङ्सा ह्युङयोङ्सा दुइटैमा चाहिँ यसरी रुल लाग्छ हैन, यसरी उल अथवा रुल छ खादा। जस्तै हेर्दाखेरि खादाको हेर्दाखेरि के हो भयो भन्दाखेरि यहाँ खाल्छ खादा हैन, जाने जस्तो गर्नु। थोप्ता सहयोग गर्दाखेरि ब फुल्क्युची थोङ्सा हो यो, अहिले एकछिनमा यसको बारे हेरौँ ल। ब फुल्क्युची थोङ्सामा ब हटेर जान्छ, ब हटेर जाने भएपछि के हुने भयो, थोउल छ खादा हैन, सहयोग गरेको जस्तो गर्नु, सहयोग गर्ने जस्तो गर्नु। अब फुजङ फ्युन नेगेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि यी यसरी आन लाएर भिएसटी गरेर नुन छ खादा लाउँदा पनि भयो। अनि त्यस पछाडि अर्को के पनि लाउँदा भयो भने यसरी भिएसटी लाएर जिआन भनेर छ खादा प्रयोग गर्दा पनि भयो। जस्तै मोरुनुन छ खादा हैन, यसरी मोरुनुन भनेको के हो, आफैमा नेगेटिभ भयो। मोथुरुल छ खादा नसुनेको जस्तो गर्नु। आनफोन छ खादा भनेको नदेखेको जस्तो गर्नु। अब यहाँनिर यसको उदाहरणहरूबाट अझै मजा गरी बुझिन्छ। यहाँ हेरौँ, जस्तै एमुनमा के भन्यो भने उदाहरणमा राम हुन् थाहा आनुन छ खेयो भन्यो, राम चाहिँ सबै थाहा भएको जस्तो अभिनय गर्छ अथवा राम चाहिँ सबै थाहा भए जस्तो गर्छ। मोरुनुन छ खाजी मास्यो, नजानेको जस्तो नाटक नगर्नुहोस् अथवा नजाने जस्तो नगर्नुहोस्। फिगोनेस छानुन छ खेस्सयो भने थाकेको भएर सुतेको जस्तो अभिनय गर्नु अथवा थाकेको भएर सुतेको जस्तो गरे अथवा गर्यो। छाया सिनुन खुइन्छानुन छक हेच्चिमान सासिरुल हिमदुरसयो भन्यो, छायाजी चाहिँ ठिक भएको जस्तो देखाए तापनि वास्तवमा गाह्रो भएको थियो हैन। छक हेच्चिमान यहाँनिर यसरी तपाईहरुले हेर्नु भने हुन्छ। सन्सेङनिमी ओजा खोङबु हानुन छक हेस्सयो भन्यो। सन्सेङनिमी शिक्षक चाहिँ ओजा भन्यो, ओजा भनेको चाहिँ ओजा माजा हैन, यसरी ओजा माजा भन्ने एउटा यो व्याकरण छ नि, हो त्यसकै ओजा माजाको चाहिँ ओजा मात्रै राखेको यहाँ। त्यसैले शिक्षक चाहिँ आउन साथ के भयो भन्दाखेरि खोङबु हानुन छकेस्यो, पढिरहेको जस्तो अभिनय गर्यो अथवा पढिरहेको जस्तो गरियो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब नियम नम्बर 4 मा हेरौँ। नियम नम्बर 4 मा चाहिँ प्राय यो प्रयोग हुने खुजो चाहिँ कस्तो हुन्छ, कहाँ कहाँ बढी प्रयोग गरिन्छ भन्दाखेरि यसरी म्यन्स र जिमान अनि त्यस पछाडि नुनछक भनेर यसरी तपाईहरुले भन्नु भने हुन्छ। जस्तै पहिलोमा एमा हेरौँ, म्यन्स चाहिँ उसु म्यन्स हाँस्दै हैन, हाँस्दै चाहिँ खुइन्छानुन छ खादा भनेर भन्यो, हाँस्दै ठिक भएको जस्तो देखाउनु। अनि जिमान हिमदुल जिमान खुइन्छानुन छ खादा, गाह्रो भए तापनि ठिक भएको जस्तो देखाउनु भनेर भन्यो हैन। अब यो भिएसटीमा नुनछक प्लस हेङदोङ के भन्दाखेरि प्राय चाहिँ कसरी यो चाहिँ देखाउँछ भने आनुन छक हैन, छाल्नान छक, फापुन छक, आन्जेला सिनुन हाङसाङ छाल्नान छक हेयो भनेर भन्यो। आन्जेला चाहिँ सधैँ आफू ठुलो भएको जस्तो देखाउँछ भनेर भन्यो हैन। यसरी नुन छकमा हेङदोङ क्रियाकलापहरू चाहिँ यसरी जोडिन्छ। जस्तै आनुन छक, यो आन्जेलासी चाहिँ जहिले के भन्दाखेरि आनुन छक हेयो हैन, छाल्नान छक भनेको ठुलो भएको जस्तो, फापुन छक भनेको व्यस्त भएको जस्तो गर्छ भनेर यसरी पछाडि चाहिँ हामीले क्रियाकलापहरू जोड्न पनि सकिन्छ। र यसको अब फुल्क्युचिक थोङ्सा हेरौँ। फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भने द फुल्क्युचिक थोङ्सामा जस्ताको त्यस्तै थुन्नुन छ खादा, खत्ताको खन्नुन छ खादा हैन। र फुल्क्युचिक थोङ्साको के भयो, साल्दाको सानुन छ खादा, आल्दाको आनुन छ खादा, र चाहिँ के भएर जान्छ, हटेर जान्छ। त्यस पछाडि रु फुल्क्युचिक थोङ्सामा जस्ताको त्यस्तै मोरुनुन छ खादा, थारुदा थारुन छ खादा। यहाँ चाहिँ किन थारुनुन छ खादा भएन भन्दाखेरि यो भनेको एडजेक्टिभ। ब फुल्क्युचिक थोङ्सामा थप्दाको थौन छ खादा, छुप्दाको छुन छ खादा, ब हटेर जान्छ।
सफुलक्युचिक थोङसामा छ जस्ताको त्यस्तै हुन्छ, स जस्ताको त्यस्तै हुन्छ, तर नुन लाग्छ। जस्तै यहाँनिर हेर्ने भने छिन्नुन छक हादा, नाता भनेको के हो? एडजेक्टिभ हो नि त, त्यसैले के हुने हो? नाउन छक हादा। यसरी। अब सुदाको सुनुन छक हादा प्रयोग गर्नु। फाप्पुदा भनेको के हो? यो पनि एडजेक्टिभ भएकोले गर्दाखेरि के हुने भयो भन्दाखेरि फाप्पुन छक हादा, हैन। यहाँनिर नुन नलागेर के भएको भन्दाखेरि न्यून मात्रै लागेको, कि त उन लाग्छ कि न्यून लाग्छ नि त, केमा भन्दाखेरि एडजेक्टिभमा, हैन। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। भर्बमा चाहिँ के लाग्छ? सिधै नुन लाग्छ, हैन, फाचिम भए पनि नभए पनि। त्यही भएको कारणले सुदाको सुनुन, हैन, अनि त्यस पछाडि यहाँनिर मोरुदाको मोरुनुन यसरी लागेको भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब यो व्याकरणमा जान्नै पर्ने कुरो चाहिँ के हो भन्दाखेरि यहाँनिर लास्टमा छ, यो चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ के भन्दाखेरि 알다의 경우 과거형으로 사용하면 어색한 문장이 됩니다 भन्यो। आल्दा यो जान्ने हुन्छ नि, हैन, जान्नुको अवस्थामा चाहिँ 과거형으로 यो पास्टमा भूतकालको रूपमा प्रयोग गर्यो भने चाहिँ असेक हुन्छ, अलिक मिल्दैन, हैन। यो चाहिँ के हुन्छ भन्दाखेरि अनौठो खालको मुन्जाङ वाक्य हुन्छ। त्यसैले अब यसलाई राम्ररी हेर्नु होला। नानुन छाल आल्जिदो मोथामेन्स आन्छ खानुन सारामी छेल सिरयो भनेर भन्यो। मलाई चाहिँ राम्रो जानेको पनि न हैन, राम्रो नजानेको मानिसहरू चाहिँ जान्ने पल्टिने मानिसहरू चाहिँ सबैभन्दा बढी के लाग्छ भन्दाखेरि मन पर्दैन, सबैभन्दा बढी घृणा गर्छु भनेर भन्यो। यसरी आन भनेर जानेको भनेर भन्न पाइएन। अब यहाँ चाहिँ कसरी प्रयोग गर्नु पर्यो भने नानुन छाल आल्जिदो मोथामेन्स आनुन छ खानुन सारामी छेल सिरयो भन्नु पर्यो। यहाँनिर तपाईँले पास्ट प्रयोग गर्दामा आन भनेर कहिल्यै प्रयोग गर्नु मिलेन। तपाईँले के गर्नु पर्यो भन्दाखेरि आल्दाको अवस्थामा चाहिँ आनुन प्रयोग गर्नै पर्यो। यही कुरा यहाँनिर सिकाउन खोजेको, हैन। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने विशेष गरी आल्दाको अवस्थामा चाहिँ यदि तपाईँ पास्टमा प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यतिखेर तपाईँले आन प्रयोग गर्नु मिलेन। के गर्नु पर्यो? आनुन प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। अब यहाँनिर विशेष हामीले के बुझ्नु पर्यो भने आल्दा भन्ने छ नि, जान्नु भन्ने, यो जहिले पनि के हुन्छ भन्दाखेरि यो प्रेजेन्टसँग मात्रै धेरै राम्रो रिलेटेड हुन्छ। त्यसैले यो पास्टसँग चाहिँ अलिकति असेक हुने भएकोले गर्दाखेरि जहिले पनि ध्यान दिनु, आल्दा भन्ने चाहिँ प्रेजेन्टसँग जान्नु, भर्खरै जान्नु, अहिले जानिराख्नु भन्ने कुरो हुन्छ नि त, हैन। त्यही भएर यो चाहिँ अलिक बढी के हुन्छ भन्दाखेरि प्रेजेन्टसँग रिलेटेड हुन्छ। अब यसैलाई पास्टमा चाहिँ त्यसरी नै कसरी लाने भन्दाखेरि त्यो त अब पहिलेको जस्तै छकादालाई के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी यसो गर्दा हो छक, हैन, अनि त्यस पछाडि हेत्ता, यसरी छखेत्ता बनाउँदा भयो, हैन। यसरी बुझ्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र यी जुनसुकै व्याकरणहरू एउटा एउटा मात्र तपाईँ एउटा एउटा टपिकको मात्र हेर्न चाहनुहुन्छ भने किप डिबी फेसबुक पेजमा गएर हेर्नुभयो भने हुन्छ। मैले त्यहाँनिर सहज तरिकाले सजिलै खोज्न सक्ने तरिकाले रिल्स गर्नु भने सबै व्याकरणहरू सरर आउँछ, त्यहाँबाट तपाईँले छान्दै हेर्न सक्नुहुन्छ। र टिकटकमा पनि अपलोड गर्दैछु र अर्को बाँकी पार्ट चाँडै अपलोड हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।